वचनमा जाँदै गर्दाखेरि एउटा कुरा तपाईँहरूलाई बताउन चाहन्छु। शान्तिलाई हामीले चुन्नुपर्छ। We have to make a choice. हामीले जान्नुपर्छ, सत्यलाई पनि हामीले जान्नुपर्छ। अनि जब हामी जान्दछौँ, वचनले भन्छ सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ। अनि शान्ति पनि त्यही हो। शान्ति चाहिँ कुन कुराले ल्याउँछ त्यो चाहिँ हामीले जान्नुपर्छ। तर हामी यसो गर्दाखेरि चाहिँ शान्ति हुन्छ होला भन्ने तरिका होइन, परमेश्वरको तरिकाले हामीले बुझ्नुपर्छ। किनभने यहूदाको किताब 1 अध्यायको 4 पदले यसरी भनेको छ, किनकि धेरै अघिदेखि नै दण्डका भागीदार भएकाहरू ठहरेकाहरू कोही कोही मानिसहरू गुप्त रूपले तिमीहरूको माझमा पसिसकेका छन्। यिनीहरू ईश्वरहीन मानिसहरू हुन्, जसले हाम्रो प्रभुको अनुग्रहलाई विलासितामा परिणत गरेका छन् र हाम्रो एकमात्र स्वामी र प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छन्। सो यहूदाले एकदमै ठुलो वार्निङ दिएको छ गुप्त रूपले। सो यो चाहिँ आजको दिनको कुरा गरेको होइन है, आजभन्दा 2000 वर्ष अगाडि पनि यो समस्या थियो। सो त्यसले गर्दाखेरि चाहिँ गुप्त रूपले तिमीहरूको बिचमा कोही यस्तो कुराहरू, व्यक्तिहरू छिरेको छ जसले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा है, सुखभोगमा, लग्जरीमा या के कुरामा परिणत गरिसकेको छ। अनि यिनीहरू चाहिँ को हो भन्दाखेरि चाहिँ बाइबलले भन्दैछ यिनीहरू चाहिँ ईश्वरहीन, they are godless people भन्दैछ है। गडलेस, ईश्वरहीन मानिसहरूले पनि नाम चाहिँ परमेश्वरकै नै लिन्छ, किनभने न्यायको दिनमा पनि भनेको छ तपाईँको नाममा हामीले यो गरेनौँ, तपाईँको नाममा त्यो गरेनौँ भनेर भनेको छ है। अनि प्रभुले भन्नुभयो, ए अधर्मका काम मबाट पर बस, म तिमीहरूलाई चिन्दिनँ। सो हामीले यहाँ अस्तिदेखि हेर्दै गरेको कुरा के थियो त भन्दाखेरि चाहिँ तिनवटा यो म्यापलाई मैले तपाईँहरूलाई देखाइरहेको थिएँ। यो मानचित्र हो, मन्दिरको, परमेश्वरको मन्दिरको ब्लु प्रिन्ट हो यो। हामी छौँ, म्याप देखाउने देखाइदिँदै गर्नुहोस् ल, पिक्चरमा हामी छौँ, जान्दैछौँ, जान्दैछ, ओके। सो यहाँ चाहिँ डिस्प्ले भएको छैन है। सो यो नक्सालाई हेऱ्यो भने तीनवटा मन्दिरको तीनवटा भाग छ, उद्धार, मुक्ति र अनन्त जीवन। मैले देखाउँदै गर्नु खोजेको नक्साको चाहिँ तीनवटा भाग छ मन्दिरको, उद्धार, मुक्ति र अनन्त जीवन। मन्दिर बाहिरी चोक, पवित्र स्थान अनि त्यसको बादमा महापवित्र स्थान, तीनवटा ठाउँहरू छ। त्यो मन्दिरको तीनवटा ठाउँ छ। अनि त्यो तीनवटा ठाउँ चाहिँ मन्दिरको एउटा नक्सा थियो। सो बाहिरी चोक, मन्दिरको बाहिरी चोकले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ उद्धारलाई, अथवा उद्धार भनेको जो चाहिँ पापबाटको क्षमा हो, पापबाटको क्षमालाई त्यसले रिप्रेजेन्ट गर्छ, जो चाहिँ हाम्रो शरीरमा हामी अनुभव गर्छौँ। अनि अफकोर्स त्यहीँदेखि नै एउटा मुक्तिको यात्रा सुरु हुन्छ। सो उद्धार, मुक्ति र अनन्त जीवन तीनवटा कुरालाई हामी देख्छौँ। सो बाहिरको मन्दिरको आउटर कोर्टलाई हेऱ्यो भने चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ बाहिर पनि एउटा वेदी थियो, बाहिर पनि एउटा वेदी थियो बाहिरी चोकमा पनि। अनि त्यो वेदी चाहिँ एउटा कस्तो थियो भन्दाखेरि चाहिँ कर्पोरेट अल्टर थियो। कर्पोरेट अल्टर भनेको चाहिँ जस्तो अहिले अब हामी चर्चमा आउँदैछौँ, सामूहिक वेदी। सो आज हामी आएका छौँ, यो चाहिँ के हो? सामूहिक वेदी हो। सो जब हामी यसरी आउँछौँ, बाइबलले भनेको छ, पहिलो यूहन्ना 1 अध्यायले हामीलाई के भनेको छ भने, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ, हामी पनि ज्योतिमा हिँड्छौँ भने एउटाको सङ्गति चाहिँ अर्कोसँग हुन्छ। अस्ति यो कुरालाई मैले एक्सप्लेन गर्दै थिएँ। जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब परमेश्वरको वचनले भन्छ कि परमेश्वर जुन ज्योतिमा हुनुहुन्छ त्यो ज्योतिमा त सबैजना पुग्नै सक्दैन भनेको छ। अन्त कस्तो चाहिँ फेरि कसरी चाहिँ उहाँको ज्योतिमा हिँड्नु, ज्योतिमा पुग्नै सक्दैन भन्ने चाहिँ उहाँको ज्योतिमा चाहिँ कसरी हामी हिँड्न सक्छौँ? किनभने बाइबलले चाहिँ भनेको छ परमेश्वर चाहिँ यस्तो ज्योतिमा हुनुहुन्छ जहाँ चाहिँ कोही पनि आउन सक्दैन, नो वान can कम। तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ भनेको चाहिँ हाम्रो सत्यमा हिँड्ने मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि आफ्नो गुप्त कुराहरूलाई चाहिँ ज्योतिमा लिएर आउँछ। यदि सत्यमा हिँड्ने हामी चुनाव गर्छौँ भने, जस्तो कि उदाहरणको लागि तपाईँ कुनै व्यवहारसँग तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, जस्तो कि तपाईँ एकदमै मूर्ख बेहोरा देखाउने, कसैकोमा मूर्खताको पापलाई उसले जीवनमा लुकाइरहेको हुन्छ, एकदमै रिस देखाउने, मूर्खता देखाउने। अनि त्यो चाहिँ उसले के गर्छ, उसले मान्छेको अनुहार हेरी हेरी हुन्छ है। ऊभन्दा शक्तिशाली मान्छे हो भने उसको अगाडि कहिले पनि उसले मूर्खता देखाउँदैन है। जस्तो कि मेरोमा अत्याचार गर्ने व्यवहार छ भने म भन्दाखेरि शक्तिशाली मान्छेलाई कहिले पनि अत्याचार गर्नै सक्दिनँ त, कसरी देखाउन सक्छ त, सक्दिनँ नि, किनभने मभन्दा शक्तिशाली व्यक्ति हो त्यो व्यक्ति। तर त्यही व्यक्ति चाहिँ फेरि मभन्दा कमजोर छ भने चाहिँ म उसलाई अत्याचार पनि गर्छु। त्यो चाहिँ मेरो जीवनको के हो? अन्धकार हो, मूर्खता, रिस, घमण्ड। त जब हामी सत्यमा हिँड्न थाल्छौँ नि, हामी के गर्छौँ भने नि, हामी आउँछौँ प्रभुको अगाडि सामूहिक वेदीमा अनि भन्छौँ, प्रभु मसँग चाहिँ यो अत्याचार गर्ने बानी छ, अत्याचार गर्ने बानी छ। जस्तो कि उदाहरणको लागि बाइबलमा तपाईँले जक्कैलाई देख्नुहुन्छ। जक्कैलाई हेर्दै गर्नुहुँदाखेरि जक्कैको घरमा जब प्रभु आउनुभयो नि, प्रभु आउनु हुँदाखेरि जक्कैले के गर्यो भन्दाखेरि चाहिँ उसले एउटा कुरा भनेको छ। उसले यसरी भनेको छ, प्रभु मैले जस जसकोबाट अत्याचार गरेको छु है, जस जसकोबाट म लुटेको छु, म फर्काइदिन्छु। उसको घरमा ज्योति आयो नि, ज्योति आउने बित्तिकै उसले नभन्नु पनि सक्थ्यो नि, उसले यति मात्रै भन्न सक्थ्यो प्रभुलाई, thank you प्रभु, तपाईँ म जस्तो पापी मान्छेको घरमा आउनुभयो है। हाम्रो स्टेटमेन्ट पनि कतिपल्ट त्यतिसम्म चाहिँ छ। तर जक्कै चाहिँ फर्दर एक स्टेप अगाडि गयो, अझै एक स्टेप अगाडि गयो। उसले यति भनेन, प्रभु धन्यवाद तपाईँ म जस्तो पापी मान्छेको घरमा आउनुभयो, त्यति मात्रै भन्नु भएन जक्कैले। तर जक्कैले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ, मैले जुन जुन मान्छेकोबाट अत्याचार गरेको छु म के गर्छु अब फर्काइदिन्छु। एकैछिन तपाईँले मसँग यो यहुदाको अगाडि पहिलो यूहन्ना 1 अध्यायको 7 पदलाई खोल्नुहोस्। यो कुरालाई हामी हेर्छौँ। पहिलो यूहन्ना 1 अध्यायको 7 पदलाई हामी हेर्छौँ। सो यहाँ के भन्दैछ? पहिलो यूहन्ना 1 अध्यायको 7 पदले भन्दैछ, यसरी भन्छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई पापबाट धुन्छ। सो जक्कैको घरमा के भयो भन्दाखेरि चाहिँ, जब जक्कैले उसले प्रभुलाई हेर्नु चाहने चाहना पनि थियो है, उसकोमा प्रभुलाई हेर्नु चाहने चाहना पनि थियो। हामी लुकाको किताब 19 अध्यायमा जक्कैको घटनालाई भेटाउँछौँ। जक्कै भन्ने एकजना व्यक्ति, ऊ चाहिँ कर उठाउने मान्छे थियो, त्यति बेलाको बदनाम मान्छे थियो। कर उठाउने भन्ने लेभल चाहिँ त्यसै पनि कसैलाई बदनाम गर्नु छ भने चाहिँ त्यसलाई कर उठाउने भनेर भनिदिन्थ्यो है। त्यो खालके बदनाम थियो त्यो मान्छे, तर धनी थियो, शक्तिशाली थियो है। शक्तिशाली भएको कारणले गर्दाखेरि बदनाम नै भयो भने पनि उसलाई कसैले छेउमा चाहिँ केही भन्दैन थियो है, सबैले जक्कै सर, जक्कै सर भन्थ्यो होला। तर पछाडिबाट चाहिँ यो चाहिँ चोर हो, यो चाहिँ डाकु हो, यो चाहिँ है विधवाको घर लुट्ने हो है, के के भन्थ्यो भन्थ्यो पछाडिबाट। है, हामी पनि त्यसै गर्छौँ नि मान्छेहरूलाई, अगाडि ठुलो मान्छे भने भयङ्कर भन्छ, तर पछाडिबाट निन्दा गर्नु थालिहाल्छ है। जक्कै पनि त्यस्तै थियो। त्यो चाहिँ जक्कैको जीवनको अन्धकार थियो। सो बाइबलले भन्दैछ, तर जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ है, जक्कैको घरमा नि जब प्रभु येशू ख्रीष्टको ज्योति आयो, ज्योति आउने बित्तिकै चाहिँ के गर्यो भन्दाखेरि चाहिँ जक्कैले के गरेको छ, लुकाको किताब 19 अध्यायमा जक्कैले के गर्यो भन्दाखेरि चाहिँ नि, जक्कैले प्रभुलाई भन्यो, लुका 19:8 पदमा, लुका 19:8 चाहिँ नि पहिलो यूहन्ना 1 अध्यायको 7 पदको फुलफिलमेन्ट हो है। त्यहाँ के भन्दैछ, पहिलो यूहन्ना 1:7 भन्दैछ, तर उहाँ ज्योतिमा हुनुभए चाहिँ यदि हामी पनि उहाँको ज्योतिमा हिँड्छौँ। हेर्नुहोस्, हामीले पापबाट क्षमा पाएका छौँ। अब पापबाट क्षमा पाएको मान्छेको व्यवहार चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ त्यो मान्छे चाहिँ ज्योतिमा आउन थाल्नुपर्छ। त्यो जक्कैले के गर्यो, उसले उठ्यो अनि उसले भन्दैछ, प्रभु म चाहिँ तपाईँ मेरो घरमा आउनु भएको छ, अब म के गर्छु भन्दाखेरि चाहिँ मेरो आधी सम्पत्ति चाहिँ म गरिबलाई दिन्छु। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उसले लुटेर, गरिबकोबाट लुटेर कमाएको थियो, गरिबकोबाट लुटेर। किनभने एभ्री टाइम घुस लिँदाखेरि गरिब नै मर्छ नि। जब पनि मान्छेले घुस लिएर काम बनाउँछ या गर्छ, गरिब नै मर्छ, गरिब नै मर्छ। सो उसले भन्दैछ त्यो आधी सम्पत्ति म सबै फर्काइदिन्छु, फर्स्ट थिङ। त्यहाँदेखि सेकेन्ड कुरा के भन्यो भने नि, उसले भन्यो कि मैले कसैलाई डिफ्रड गरेको छु, अत्याचार गरेको छु भने चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ 4 गुणा फर्काइदिन्छु भन्यो। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो? लुका 19:9 पदमा प्रभुले भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ है, सेल्भेसन भनेको छ त्यति बेला चाहिँ है, मुक्ति, यो घरमा चाहिँ आज मुक्ति आएको छ है। अनि यो मान्छे पनि अब्राहमकै छोरा हो भनिकन प्रभुले भन्नुभयो, किनभने मानिसको पुत्र चाहिँ हराएकोलाई खोज्न र बचाउनलाई आउनुभएको हो भनिकन प्रभुले भन्नुभयो। सो त्यो चाहिँ के हो भने नि, ज्योतिमा हिँड्नु। जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ है, ज्योति आउँदैछ नि आज तपाईँको घरमा, वचनको ज्योति। त्यो ज्योतिमा चाहिँ नि जक्कैले यति भन्नु सक्नुहुन्थ्यो प्रभुलाई, प्रभु के खानुहुन्छ है? हाम्रो घरमा कोही मान्छे आयो भने जसले पनि केही न केही अफर गर्छ नि है, पानी भए पनि अफर गर्छ, ए के खानुहुने, चिया पिउनु हुने, नुनको पिउनु हुने कि चिनीको पिउनु हुने कि बा त कफी खानुहुने कि त के हो? हाम्रो आउटर सर्भिस त हामी दिइहाल्छौँ, खाना खानुहुने है, के खाना खानु मनपर्छ, we want to serve. जक्कैले पनि त्यतिमै राखिदिनु सक्थ्यो प्रभुको भिजिटलाई, प्रभुको उपस्थितिलाई चाहिँ नि त्यतिमै उसले राखिदिन सक्थ्यो। अनि जक्कैले चाहिँ बुझ्यो त्यतिमा मात्रै राख्दाखेरि चाहिँ शान्ति चाहिँ उसको जीवनमा आउँदैन। शान्ति चाहिँ के कुराले हुन्छ भन्दाखेरि चाहिँ उसले त्यो भन्दाखेरि अझै एक स्टेप फरवर्ड गयो, उद्धारदेखि अझै अगाडि बढ्दै गर्दाखेरि चाहिँ उसले के बुझ्यो भन्दाखेरि चाहिँ उसले भन्दैछ, अब त मैले चाहिँ जति अत्याचार गरेको छु प्रभु, म के गर्छु, म फर्काइदिन्छु। अनि त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चाहिँ यूहन्नाको किताब 3 अध्यायको यूहन्ना 3:21 पदमा लेखेको कुरा। यूहन्ना 3:21 हेर्नु सबैजनाले। हाम्रो प्रोजेक्सनले काम गर्नु थाल्यो, ओके। यूहन्ना 3:21 यसरी लेखेको छ। यूहन्ना 3:21 भन्दैछ, सत्यद्वारा जिउने मान्छे ज्योतिमा आउँछ। आमेन भन्नुहोस् त, सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ। सो जक्कैले चाहिँ के चुनाव गर्यो भने नि, ऊ चाहिँ ज्योतिमा आउने चुनाव गर्यो। आज हाम्रो बिचमा आमा हुनुहुन्छ एकजना, तपाईँले प्रभुलाई विश्वास गर्नुभयो भने तपाईँको पाप क्षमा भएको छ, शक्तिशाली कुरा हो। तर त्यसदेखि अर्को भाग चाहिँ के छ भने नि आमा, अब सत्यद्वारा जिउने चुनाव गर्नु नै हुन्छ तपाईँले भने चाहिँ तपाईँको कुरालाई चाहिँ तपाईँले ज्योतिमा ल्याउनुपर्छ। त्यो चाहिँ तपाईँको छोरीले ल्याएर हुँदैन, मैले मेरो छोराको लगिदिएर हुँदैन, मैले मेरो पापाको या मेरो आमाको लगिदिएर हुँदैन, या मेरो पापा आमाले मेरो लगिदिएर हुँदैन, मैले नै चुनाव गर्नुपर्छ। मैले नै जक्कैलाई आएर नि जक्कैको पत्नीले है, उसको नाम पनि भनेको छैन, पक्कै नै थियो, तपाईँले अस्ति त्यो लुटेको पनि फर्काइदिन्छु भन्नुहोस् न प्रभुलाई, भन्नै परेन। जब उसले ज्योतिलाई देखे नि, ज्योतिलाई देख्ने बित्तिकै के भयो बाबुलाई, ज्योतिलाई देख्नु चाहिँ त्यति साह्रो शक्तिशाली कुरा हो नि त। प्रभु चाहिँ जीवनको ज्योति हुनुहुन्छ। आमेन। अनि उसले चाहिँ के गर्यो, ज्योतिलाई देख्ने बित्तिकै उसले चाहिँ आफ्नो कुरालाई अँध्यारोमा राखेन, उसले भन्यो म फर्काइदिन्छु। किनभने यूहन्ना 3:21 भन्दैछ, सत्यद्वारा जिउने मान्छे चाहिँ ज्योतिमा आउँछ। आमेन। ऊ ज्योतिमा आउँदाखेरि सफा थिएन नि, सफा थियो जक्कै सफा थियो? थिएन, मैलै थियो नि। चोरेको पैसा घरमा राखिरहेको थियो नि, त्यो त मैलै थियो नि त। अघि चाहिँ उसलाई लागिरहेको थियो त्यो चोरेको पैसाले चाहिँ शान्ति हुन्छ भनेर सन्चो जस्तो लागिरहेको थियो। है, उसले पापबाट क्षमा पाए नि। भाइहरू, तपाईँ कतिजनाको जीवन बत्ताबुङ्गै छ होला, तपाईँ ड्रग्स खाएर यस्तो डरलाग्दो लथालिङ्गै जीवन छ होला, मलाई प्रभुले माफ गर्नुहुन्छ, पक्का गर्नुहुन्छ, पक्का। बहिनीहरू जीवन लथालिङ्गै जिरहेको छ होला, माफ गर्नुहुन्छ प्रभुले मलाई, पक्का गर्नुहुन्छ। तर त्यो चाहिँ एउटा भाग हो। तर त्यो माफ पाएको मान्छेको काम चाहिँ के हो भने नि, तपाईँको काम ज्योतिमा ल्याउनुपर्छ। तपाईँ प्रभुलाई विश्वास गर्नुभएको कति वर्ष भयो होला, तर तपाईँले एउटा कुनै पनि कुरा जबसम्म ज्योतिमा रहँदैन नि, ल्याउनु भएको हुँदैन नि, तपाईँको प्रभुसँगको सङ्गति नै भएको हुँदैन। अब सङ्गतिको शक्ति चाहिँ के छ भन्दाखेरि चाहिँ सङ्गतिले चाहिँ हामीलाई प्रभुको रगतले धुन्छ भन्दैछ नि त। सो सङ्गति भनेको चाहिँ हामी के सम्झौँ, यसरी चर्चमा आयो सङ्गति भइहाल्यो त हो, यो त हाम्रो सामाजिक सङ्गति हो। तर आत्मिकी सङ्गतिमा चाहिँ के हुन्छ जहिले पनि भन्दाखेरि चाहिँ आत्मिकी सङ्गतिमा चाहिँ हाम्रो अँध्यारोको कुरा हामी कहाँ ल्याउँदो रहेछौँ? उज्यालोमा ल्याउँछौँ। सत्य, अब यहाँ भन्दैछ सत्यद्वारा जिउने मान्छे चाहिँ ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ। अनि त्यही कुरालाई पहिलो यूहन्ना 1:7 चाहिँ के भन्दैछ, जस्तो उहाँ ज्योतिमा हुनुहुन्छ हामी पनि ज्योतिमा हिँड्छौँ भने चाहिँ, ज्योतिमा हिँड्नु भनेको चाहिँ त्यो हो। होइन भने त प्रभु बस्ने ज्योतिमा त को पनि पुग्नु सक्दैन, डढिहाल्छ, जलिहाल्छ त्यो ज्योतिमा पुग्ने कोसिस गर्यो भने त। तर उहाँको ज्योतिले जुन मेरो जीवनमा अन्धकारको कुरालाई देखाउँछ नि, हो त्यो कुरालाई चाहिँ जब म हटाउन थाल्छु नि, मेरो क्षमता बढ्छ, त्यो ज्योतिमा हिँड्नु सक्ने अझै क्षमता बढ्छ, अझै क्षमता बढ्छ, अझै क्षमता बढ्छ, अझै क्षमता बढ्छ। म डरले खुम्चेर जिउनु पर्दैन, म डरले खुम्चेर जिउनु। अब कतिजना प्रभुलाई पाएको, प्रभुलाई क्षमा पाएको, उद्धार पाएको मान्छेको लाइफमा अनवान्टेड स्ट्रगल्सहरू छ, नचाहिँदो लडन्तहरू छ। त्यो आत्मिकी लडन्त पनि होइन, तर कतिवटा यस्तो लडन्तहरू छ त्यो चाहिँ ज्योतिमा नल्याएको कारणले गर्दाखेरि थियो नि। तर जुन दिन हामी ज्योतिमा ल्याउने चुनाव गर्छौँ नि, सबै कुराहरू बदलिन थाल्छ। सो अब यहाँ मैले तपाईँलाई अघि नक्सा देखाउने कोसिस गर्दै थिएँ। यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ सामूहिक वेदी। सो यसलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एउटा कर्पोरेट अल्टर हो। सो यो नक्सामा अब म तपाईँलाई नक्सा सिन्स हाम्रो काम गर्न थालेछ, यसलाई देखाउनु पऱ्यो। सो यो कर्पोरेट अल्टर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो अल्टरमा चाहिँ हामीले हाम्रो कुरालाई प्रभुको अगाडि लिएर आउँछौँ। हेर्नुहोस् है, अब हाम्रो कुरालाई प्रभुको अगाडि ल्याउँदैछौँ। जब हामी यसरी आराधना गर्छौँ, सङ्गतिमा बस्छौँ है, प्रभुको कुराहरूलाई हामीले सिक्न थाल्छौँ, वचनको ज्योतिले के गर्छ, ए यस्तो रहेछ नि। नत्र भने चाहिँ अब हामी यहाँ कस्तो प्रस्तुत गर्छौँ भने सबैजना एकदमै सन्तहरू जस्तै बेहोरा गर्छ आएर। अब यहाँ गुन्डा जस्तो बेहोरा पनि त गर्नु त भएको छैन नि त है, सन्तै हुनु पऱ्यो नि। तर के हो भन्दाखेरि चाहिँ त्यो गुन्डालाई चाहिँ निकाल्नु पऱ्यो नि, जीवनको घरबाट चाहिँ बाहिर निकालिदिनु पऱ्यो। होइन भने चाहिँ हामी बेहोरा गर्छौँ, फेरि गुन्डा चाहिँ उहाँ बाहिर चर्चको गेटमा बाहिर पर्खिरहेको हुन्छ, त्यहाँदेखि त्यसले अँगालो मारेर फेरि जान्छ। त्यहाँदेखि त्यो गुन्डा के हुन्छ, झन् छिप्पु हुन्छ, छिप्पुँदै जान्छ। किन? त्यसले यता दामी एक्टिङ गर्नु पनि जान्दैछ, दुईपट्टि भयो, अब खेलाडी हुन्छ त्यो चाहिँ, खेलाडी भयो त्यो चाहिँ, कलाकार भयो। किनभने उसले अब दुईपट्टि मिलाउनु खोज्छ। तर त्यसको बिचमा चाहिँ शैतानले चाहिँ तपाईँको जीवनको अभिषेकलाई, तपाईँको जीवनको बुलाहटलाई है, तपाईँ एउटा विवाहित व्यक्ति हुन्छ भने तपाईँको परिवारलाई, तपाईँको विवाहलाई, तपाईँको छोराछोरीको जीवनलाई नाश गर्दै गरेको हुन्छ। किन भन्नुहोस् त, त्यो डबल स्ट्यान्डर्डले नाश गर्दै गरेको। तपाईँ एउटा नि विवाहित मान्छे हो भने नि तपाईँको एउटा रङ बिहेभियर चाहिँ नि तपाईँको छोराछोरीको लागि बहुत महँगो हुन्छ, त्यो बहुत बहुत महँगो हुन्छ। जतिजना तपाईँहरूले हुर्किँदै गर्दाखेरि अनुभव गर्नुभएको होला है, सबैभन्दा बेसी चोट चाहिँ नि हो त्यो बाल्य अवस्थामै लागेको हुन्छ। उसले प्रभुलाई पनि प्रेम गरिरहेको हुन्छ, तर बाउ आमालाई पनि उसले एउटा ठाउँमा देखिरहेको हुन्छ। अनि प्रभुदेखि दोस्रो स्थान दिएको मान्छेले चाहिँ नि धोका दिँदाखेरि चाहिँ उसले नदेखिने प्रभुलाई चाहिँ पत्याउनै सक्दैन। त्यहाँदेखि के भन्छ, प्रभु तपाईँ सत्य थियो भने चाहिँ किन यस्तो भएको? सुन्नुहोस् है, यो बुझ्नु हामीलाई आवश्यक छ। सो यहाँ तपाईँले यो नक्सामा हेर्दै हुनुहुन्थ्यो, तीन किसिमको वेदी छ। एउटा चाहिँ सामूहिक वेदी हो, यो एउटा चाहिँ कर्पोरेट अल्टर हो। अनि कर्पोरेट अल्टर चाहिँ बाहिरी चोक थियो। अनि बाहिरी चोकलाई हेर्नुभयो भने बाहिरी चोकमा पनि आराधना भइरहेको थियो, है, बाहिरी चोकमा पनि है प्रशंसा भइरहेको थियो। बाहिरी चोक चाहिँ यस्तो किसिमको थियो। मन्दिरको नक्सालाई हेर्दै गर्दाखेरि चाहिँ बाहिरी चोकमा एउटा वेदी थियो। अनि यहाँ वेदीको बिचमा तपाईँले पर है हात धुने एउटा ठाउँ देख्दै हुनुहुन्छ। त्यहाँदेखि चाहिँ पवित्र स्थान सुरु हुन्थ्यो। त्यहाँदेखि चाहिँ पवित्र स्थान सुरु हुन्थ्यो। अनि त्यो पवित्र स्थानदेखि चाहिँ फेरि अर्कै अर्कै नक्सा हुन्थ्यो। त्यहाँदेखि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि नि त्यो पवित्र स्थानभित्र चाहिँ यस्तो हुन्थ्यो। फेरि त्यहाँभित्र पनि एउटा वेदी थियो, देख्दै हुनुहुन्छ तपाईँहरूले है, त्यहाँभित्र पनि एउटा वेदी थियो, अल्टर थियो। अनि त्यो वेदीको अर्थ के हो म तपाईँलाई अब बुझाउँदै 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 जाँदैछु। सिन्स उद्धारदेखि मुक्तिमा बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ, अनि त्यहाँदेखि पनि अझै भित्र गयो भने चाहिँ नि अझै एउटा अल्टर थियो। त्यहाँदेखि पनि भित्र गयो भने चाहिँ अझै एउटा अल्टर थियो। त्यो त होली अफ the holies, महापवित्र स्थान थियो। तीन किसिमको वेदीहरू थियो। सो तपाईँले ओभरअल हेर्दै गर्दाखेरि चाहिँ नक्सा चाहिँ यस्तो किसिमको थियो। सो बाहिरी चोक है, त्यहाँदेखि पवित्र स्थान अनि महापवित्र स्थान थियो। सो अब आज मैले तपाईँलाई बुझाउन खोजेको कुरा चाहिँ के हो भने आदमदेखि ख्रिस्टसम्मको कुरालाई अलिकति बुझाउन चाहन्छु। सो बाहिरी चोकमा के थियो भन्दाखेरि चाहिँ आदमदेखिको ख्रिस्टसम्मको कुरा थियो। सो हिब्रूको किताब 1 अध्यायको 1 र 2 पद। अब अस्तिसम्म बाहिरी चोक पुरा सिकिसक्यो, अब अलिकति गियर बढाउँदैछ है। हुन त हामीलाई कतिजना नयाँ भर्खर प्रभुलाई विश्वास गर्नेहरू हुनुहुन्छ, तर this is good for you, तपाईँको लागि राम्रो हो। तपाईँले सुरुमै पक्का कुरा ओरिजिनल भेटायो भने चाहिँ तपाईँको टाइम वेस्ट हुँदैन। होइन भने चाहिँ तपाईँ 100 किलोमिटर पर पुगेर गाडी फर्काउनु पर्दाखेरि चाहिँ नमजा आउँछ। हामीले चाहिँ अनुभव गरिरहेको छौँ त्यो कुराहरूलाई, र त्यसले गर्दा तर भए पनि हामीले सुरु गर्नुपर्छ, गिभ अप गर्नु हुँदैन है। त यसरी लेखेको छ हिब्रूको किताब 1 अध्यायको 1 र 2 पद, यसरी लेखेको छ यहाँ, प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो, तर यी आखिरी दिनहरूमा उहाँ आफ्नो पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि पनि रच्नुभयो भनेर लेखेको छ। सो बाइबलले के भन्दैछ भने नि, प्राचीन कालमा चाहिँ परमेश्वर चाहिँ अगमवक्ताहरूद्वारा धेरै किसिमले बोल्नु भएको रहेछ। सो आदमदेखि ख्रिस्ट यीशुसम्म नआइन्जेलसम्म चाहिँ नि मान्छेको जीवन कस्तो थियो आज तपाईँलाई अलिकति बुझाउनु पऱ्यो। किनभने तपाईँले बाइबल, अब तपाईँ नयाँ विश्वासी हो, तपाईँले बाइबल पढ्दै जानुभयो भने थुप्रो कुराहरूलाई देख्नुहुन्छ। अनि मान्छेहरूले तपाईँलाई सिकाउने भन्ने, आज युट्युब यति साह्रो बेसी डिसइन्फर्मेसनले भरेको छ या त लिमिटेड इन्फर्मेसनले भरेको छ। अनि हामीले तपाईँलाई जस्तो खालके तपाईँले सुन्नु चाहे त्यस्तै खालके पाउँछ, जस्तो खालके सुन्नु चाहे नि, जस्तो तपाईँले सुन्नु चाहे त्यस्तै पाउँछ। तर म तपाईँलाई एक दुईजना प्रभु येशू ख्रिस्ट नआइन्जेलसम्मको धर्मी मान्छेहरूको जीवनको बारेमा अलिकति बताउनु पऱ्यो है। तपाईँले अब्राहमलाई देख्नुहुन्छ। अब्राहम यति साह्रो भयङ्कर मान्छे थियो, विश्वासको पिता थियो है। अब्राहमको जीवनको एकपट्टि हामीले हेऱ्यो भने चाहिँ नि यस्तो विश्वासको पिता थियो अब्राहम, उसले विश्वासको यस्तो यस्तो काम गर्यो, यस्तो ठुल्ठुलो काम गर्यो। तर भए पनि जीवनको फेरि अर्को पन्ना पल्टायो भने चाहिँ त्यो पन्ना चाहिँ फेरि साह्रै राम्रो थिएन, साह्रै राम्रो थिएन है। अब्राहमको लाइफको, अब मैले आज ऊ अब्राहमसँग क्रिटिकल भएको होइन, तर मान्छेले चाहिँ के भन्छ भने, ओ अब्राहम जस्तो मान्छेले त तिन तिनवटा बिहा गर्यो भने आज मैले किन गर्नु हुँदैन? अन्त तपाईँले यो वचन बुझ्नु भएको छैन भने चाहिँ तपाईँलाई कुनै मान्छेले ए हुन्छ त भाइ बहिनी हुन्छ त भनिदियो भने त अँ हो त है साँच्ची त बाइबलमै रहेछ त भनिकन हामी भन्छौँ। एउटा ठुलो कन्फ्लिक्ट नि मैले नि शिक्षाको सेवकाईमा देखेको चाहिँ कहाँ देख्छु भन्दाखेरि नि, कहाँ यो लेभलको कुरा गरिदिइरहेको हुन्छ, अर्कोले आएर चाहिँ तलको हल्का कुरा भनिदिँदाखेरि चाहिँ अब त्यो बुझ्नु नचाहने या बुझ्दै गरेको मान्छे चाहिँ त्यतिमै अड्किन्छ जिन्दगीभरि। तर आज म तपाईँलाई प्रब्लमलाई नै लिकन केही कुरा बताउँदैछु है। त अब्राहमलाई हेर्नुहोस्, अब्राहम यति साह्रो विश्वासको पिता थियो। उसले के गर्यो भने नि आफ्नो पुत्रलाई नक्सा लगाइदिनुहोस् ल, आफ्नो पुत्रलाई बलिदान गर्नको लागि पनि ऊ तयारी थियो, आफ्नो पुत्रलाई बलिदान गर्न पनि तयारी थियो। प्रभुले भन्दाखेरि प्रभुले भनेको जे पनि मानिहाल्ने मान्छे थियो एकपट्टि चाहिँ, तर अर्कोपट्टि चाहिँ फेरि उसको पत्नीहरू पनि थियो, उपपत्नीहरू पनि थियो। उसको ओरिजिनल वाइफ सारा थियो, त्यहाँदेखि हागार थियो है, उसको हागार चाहिँ उसको दासी, पत्नीको दासी थियो। त्यहाँदेखि फेरि सारा मरिसकेपछि हागार हुँदा हुँदै फेरि कतुरालाई पनि उसले विवाह गर्यो। सो के देख्छौ? कन्फ्युजिङ भयो नि। मैले भन्ने कुरा बुझ्दै हुनुहुन्छ? एकपट्टि चाहिँ कस्तो धर्मी जीवन जिउँदैछ, तर उसको म्यारेज हो भने चाहिँ फेरि कम्प्लिटली फेल थियो। त परमेश्वरले किन उसको म्यारेजलाई चाहिँ एड्रेस गरेन त? गर्नुपर्ने थियो त। अब यदि परमेश्वरले गरेन भने चाहिँ ए भनेपछि अब्राहमहरूले दुई तिनजना त राख्नु पाउने रहेछ हो। अब त्यो हो त्यस्तो टिचिङ, अब कम्प्लिट ट्रुथ नबुझ्दाखेरि चाहिँ के हुन्छ भने नि हो त्यस्तो कुराहरू आउँछ। सुन्नुहोस् है जवानहरू, त्यस्तो खालके सोचहरू आउँछ चर्च हाम्रो विचारमा, किनभने त्यसरी हेर्छ नि त। अब्राहम मात्रै होइन, अब्राहम छोडिदिनुहोस्, त्यहाँदेखि दाउदकोमा जाउँ न। दाउद अर्को व्यक्ति दाउद। र दाउदलाई तपाईँले हेर्नुभयो भने, दाउद पनि एकदमै धर्मी मान्छे थियो, प्रभुको हृदयको नजिकको व्यक्ति। आमा, कस्तो व्यक्ति अरे? प्रभुको हृदयको नजिकको व्यक्ति है। त्यसो भए त दाउद त चोखो थियो होला, चोखै हुनुपर्छ पक्का पनि दाउद त। तर उसको पनि इतिहासलाई पल्टाउँदै गयो भने फेरि उसको पनि थुप्रो रहेछ, के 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 रहेछ उसको पनि। दाउदको इतिहास पल्टाउँदै गयो भने दोस्रो सामुएल है 5 अध्यायको 13 पदमा हेऱ्यो भने दाउदको थुप्रो पत्नीहरूको कुरा गरेको छ। अब त्यहाँदेखि बातसेबाको त कुरै छोडिदिउँ, बेविचारमा लडेको त कुरै छोडिदिउँ। सो कतिपल्ट चाहिँ नि हामीले सिक्दै गरेको सन्देशहरू चाहिँ त्यतिसम्म मात्रै सीमित हुन्छ, अनुग्रहको टिचिङ चाहिँ। सो अघि हामीले हेऱ्यौँ नि, यहूदाले भन्दै थियो तिमीहरूको बिचमा कतिजना यस्तो मान्छेहरू छिरेको छ जसले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा परिणत गरिदिएको छ। तर त्यो गर्ने आधार चाहिँ के हो भन्दाखेरि चाहिँ यिनीहरूले वचन नै चलाइराखेको छ नि त। They are using the word, उनीहरूले वचन नै चलाइरहेको छ। सो दाउदको लाइफलाई हेर्दै गर्दाखेरि दाउद यहाँ दोस्रो सामुएल 5 अध्यायको 13 पदलाई हामीले पढ्यो भने त्यहाँ के भनेर लेखेको छ नि, दाउदको पत्नीहरूको नाम दिएको छ। सो मैले एक दुईवटा पोइन्ट्सलाई मात्रै भनेको है, तर किनभने जस्तो कि तपाईँ कतिजना नयाँ हुनुहुन्छ नि त, तपाईँले बाइबल पढ्दै गर्दाखेरि अरे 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 हुन्छ, किनभने त्यो वचनको प्रकाशलाई बुझेन भने चाहिँ हो त्यस्तो हुन्छ। सो यहाँ यसरी लेखेको छ दोस्रो सामुएल 5 अध्यायको 13मा, यसैले दाउदले आफ्नो दुई पत्नीहरू इजरायलकी अहिनोम र कर्मेलकी नाबालकी विधवा अबिगेलको साथमा त्यहाँ गए। है, 2:2 लेखेको रहेछ त्यो चाहिँ, पहिलो सामुएल 2:2। फेरि दोस्रो सामुएल 5:13 पढ्यो भने चाहिँ हेब्रोनबाट सरेपछि दाउदले यरूशलेममा अझै धेरै उपपत्नीहरू र पत्नीहरू ल्याए अनि तिनका अरू छोराछोरीहरू जन्मे। लु आजको दिनमा यहाँ चर्चमा चाहिँ तपाईँले प्रपोजल राख्नुहोस् न, म त योसँग वाक्कै भएँ है। यो दोस्रो सामुएल 2 अध्यायको 2 पदलाई क्लेम गर्दै, दोस्रो सामुएल 5 अध्यायको 13 पदलाई क्लेम गर्दै दाउदको त थुप्रै उपपत्नीहरू थिएछ, मेरो त फाइनेन्सियल कन्डिसन पनि राम्रै छ, के गरौँ पास्टर बाउ, के भन्नुहुन्छ हजुर? तपाईँ युथ हो, तपाईँ युथको बिचमा कुरा भयो भने what do you answer, के भन्नुहुन्छ तपाईँले? किनभने तपाईँलाई त वचन नै खोलेर देखाइदिँदैछ नि त है। यो कुरालाई चाहिँ आज तपाईँलाई एड्रेस गर्नु खोजेको, बाहिरी चोकको कुराहरू थियो यो चाहिँ। तर प्रभु येशू ख्रीष्टदेखि चाहिँ हामी बाहिरी चोकदेखि चाहिँ हामी पवित्र स्थानमा सरेको छौँ। अहिले म तपाईँलाई रेफरेन्स दिन्छु, तर मिस्टेक्सहरू देखाइदिएको मैले देखाइदिएको। र बाइबल चाहिँ यति साह्रो ट्रान्सपेरेन्ट छ, यो कुरालाई नलेख्नु सक्नुहुन्थ्यो नि, यसलाई मान्छेले दुरुपयोग गर्छ भनिकन नराख्न सक्नुहुन्थ्यो, तर परमेश्वरले सबै कुरा राखिदिनु भयो। किनभने नि परमेश्वरमा चाहिँ अलिकति पनि अदल बदल हुने छाया छैन। There is no shadow of change. उहाँमा चाहिँ अदल बदल हुने छाया नभएको कारणले गर्दाखेरि चाहिँ उहाँले गर्दै गर्नुभएको कुरामा चाहिँ यो शक्ति थियो। त्यहाँदेखि हामी फेरि थर्ड व्यक्तिलाई देख्छौँ, मोसालाई। मोसालाई हेऱ्यो भने मोसाको फ्यामिली सुपर फ्यामिली थियो त्यति बेलासम्ममा, अब एकदम भयङ्कर आइडियल फ्यामिली थियो। किनभने जब मोसा जन्मे नि, मोसा जन्मिँदाखेरि चाहिँ उसको दिदीले उसलाई त्यो नील नदीमा बचाएको थियो, फिरौनको महलमा लग्यो। फिरौनको महलमा मोसाको आमालाई दुध खुवाउने, मोसालाई पाल्ने बनाइकन लगेको। ए माइटी एउटा राम्रो गुड स्टार्ट देख्छौँ। तर त्यो गुड स्टार्ट भएको परिवारमा पनि समस्या थियो, उनीहरूभित्र पनि आरिस थियो, उनीहरूभित्र पनि डाहाहरू थियो। यसो हेर्दै गर्दाखेरि राम्रो देखिरहेको छ फ्यामिली, बाहिरबाट हेर्दा आमा कस्तो आइडियल फ्यामिली देखिरहेको छ, तर प्रब्लम थियो, प्रब्लम थियो। यहाँ यसो भनेर लेखेको छ गन्तीको किताब 12 अध्यायको 1 अनि 2 पद अनुसार। गन्तीको किताब 12 अध्यायको 1 र 2 पदलाई तपाईँले पढ्नु भने यसरी लेखेको छ, मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनकि तिनले कुशी पत्नी ल्याएका थिए। सो के हुँदैछ? प्रब्लम हुँदैछ। उसले कुशी पत्नी ल्याएको थियो अनि भन्दैछ, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? यो कुराहरू बताउँदै थियो, यो कुरालाई बताइरहेको थियो। सो भन्नु खोजेको चाहिँ के थियो भने यो माइटी म्यानहरू, यो शक्तिशाली मान्छेहरू जबसम्म उनीहरू उनीहरू बाहिरी आउटर कोर्टमा थियो। उनीहरूको लाइफमा है अरू संसारले गर्ने जस्तै कुराहरू गरिरहेको थियो उनीहरूले। सो तपाईँले पनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभयो, पापको क्षमा पाउनुभयो, त्यो लेभलमा मात्रै हो भने चाहिँ तपाईँलाई त्यो बाहिरको कुरा गरिरहनु केही जस्तो पनि लाग्दैन। अनि त्यो भिडमा हुनुहुन्छ भने त्यो भिडले तपाईँलाई झन् एन्करेज पनि गर्छ, एन्करेज पनि गर्छ, हुन्छ त केही हुँदैन है, बाइबलमै हेर त फलानु, बाइबलमै हेर त त्यो। तर तपाईँलाई त्यो कुरा भन्नुभन्दा अगाडि यो चाहिँ के हो भनिकन आज मैले एड्रेस गर्ने कोसिस गरेको। सो उनीहरू चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरू चाहिँ अहिलेसम्म चाहिँ बाहिरी चोकमै थियो। They were in the outer courts. उनीहरू चाहिँ बाहिरी चोकमा भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूले बाहिरी कुराहरूलाई मात्रै बुझिरहेको थियो। बाइबलले के भनेको छ भने नि, यसरी भनेको छ, हिब्रूको किताब 5 अध्यायको 13 पद, यो नक्सासँगै देखाइदिनु पर्यो। हिब्रूको किताब 5 अध्यायको 13 भन्छ, दुध मात्र खाएर बाँच्ने मानिस चाहिँ धार्मिकताको वचनमा निपुण हुँदैन। तपाईँको नि लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिँ दुध खाने मात्रै हो भने चाहिँ नि तपाईँ धार्मिकताको वचनमा कहिले पनि निपुण हुँदैन, किनकि त्यो बालकै छ। सो तपाईँले एउटा बालकलाई देख्दै हुनुहुन्छ, उस स्पिरिचुअल लाइफ, एउटा मान्छे नि प्रभुमा भर्खर हुर्किँदै गर्दाखेरि चाहिँ एउटा नयाँ जन्मेको बालक जस्तै हुन्छ। यो नक्सामा देख्दै गर्नुभएको जस्तै नयाँ जन्मेको बालक जस्तै छ उसको स्पिरिचुअल लाइफ चाहिँ। सो के भयो, ऊ चाहिँ दुध मात्रै खाएर बाँच्ने मान्छे हो, दुध मात्रै खाएर बाँच्छ, उसको लाइफमा अरू केही पनि छैन। दुध खान्छ, दुधैमा भरोसा पर्छ, उसकोमा अर्को अन्डरस्ट्यान्डिङ नै छैन। ऊ चाहिँ के छ, ऊ बालक हो, ऊ चाहिँ धार्मिकताको वचनमा निपुण भएको छैन। सो उसलाई अलिकति कडा वचन भन्यो है, तपाईँ चर्च आउनुभयो, अलिकति कडा कुरा गर्यो, पापको कुरा गर्यो, पापको विरोध गर्यो, उसलाई ठुस्सै लाग्छ, मलाई भन्यो, आज मलाई भन्यो। किनभने उसलाई चाहिँ सबै चिनी हालेर लिटो बनाएर है सबै मिक्सीमा कतिको पिस्नु सक्छ त्यतिकै पिसेर एकदम मुखमा हाल्दाखेरि पनि निल्नुमा पनि बल नपर्ने खालके खाना खुवाएको हो नि त, बालक हो नि त ऊ। तर अलिकति पिरो पऱ्यो भने चाहिँ के हुन्छ, ऊ रातो पिरो हरियो चिच्चाएर है घर नै थर्काएर, त्यो चाहिँ के हो, उसको स्पिरिचुअल स्टेट हो, उसको आत्मिक अवस्था हो। सो यदि तपाईँ आज सत्यताको वचनमा बढ्नु सक्नु भएको छैन भने चाहिँ त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एउटा बालकको फेजमा मात्रै छ। तर अब बालक चाहिँ कहिलेसम्म भन्दाखेरि यो नक्सामा काइन्डली एकछिन यो मसँगै बसिदिनुहोस् ल मिडिया टिम। त्यो मान्छे चाहिँ नि हुर्किसक्यो, तर अवस्था चाहिँ यस्तो छ, हुर्किसक्यो। यो नक्सा हेर्दाखेरि चाहिँ हाँसउठ्दो देख्छ, हुर्केको मान्छे चाहिँ यस्तै अवस्थामा छ। कस्तो हुन्छ अहिले यहाँ बाउहरूलाई दाजुहरूलाई यसरी है चर्चमा निप्पल लगाएर है हाँसउठ्दो देख्छ नि, देख्दा चाहिँ हाँसउठ्दो देख्यो, तर सो सरी टु टेल धेरैजना यही अवस्थामा छ। न्याय गरेको होइन, त्यो चाहिँ न्याय गरेको होइन, उसको स्पिरिचुअल स्टेट चाहिँ यही बालक जस्तो मात्रै छ। उसले दुध मात्रै खाइरहेको छ, उसले देख्नै सक्दैन, ऊ त्यो भन्दाखेरि अगाडि बढ्नै सक्दैन। किन? ऊ बालक नै छ, ऊ बालक नै छ। तर बाइबलले के भन्छ भने नि, खदिलो भोजन चाहिँ परिपक्व मानिसको निम्ति हो। सो खदिलो भोजनलाई चाहिँ अघि के भन्दैछ, हिब्रूको किताबले भन्दैछ धार्मिकताको वचन भन्दैछ। हिब्रूको किताबले त्यसलाई चाहिँ धार्मिकताको वचन, किनभने अब त्यो चाहिँ खदिलो भोजन हो, उसले खानु सक्छ त्यसलाई चाहिँ। धार्मिकताको वचनमा ऊ निपुण भएको छ, खदिलो भोजन खान्छ उसले। सो चर्चमा चाहिँ नि एभ्री टाइम तपाईँ आउनुहुन्छ, तपाईँलाई लिटोै खुवाइरह्यो, लिटोै खुवाइरह्यो, तपाईँलाई यसरी फिडिङ बोतल नै लिएर खुवाइरह्यो भने चाहिँ के हुन्छ भने विश्वासीहरू बिस्तारै बिस्तारै कमजोर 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 हुन्छ। बाहिरबाट चाहिँ अब यो हुर्केको मान्छे चाहिँ बाहिरबाट चाहिँ हुर्किसकेको छ, तर के छ भने नि त्यो मान्छे कमजोर छ है, कमजोर छ। किनभने उसले चाहिँ खदिलो कुरा खानै सक्दैन, उसलाई चाहिँ जहिले पनि यस्तो बोतल लिएर आउनुपर्छ, बोतल लिएर आउनुपर्छ। त्यहाँदेखि के गर्छ, उसलाई खोलेर खुवाइरहनुपर्छ, खाइरहनुपर्छ, हुर्किनै चाहेको छैन। अब त्यो चाहिँ बालक भइन्जेलसम्म चाहिँ राम्रै देख्दै थियो, बालक भइन्जेलसम्म चाहिँ राम्रै देख्दै थियो, तर अब हुर्केपछि चाहिँ त्यो चाहिँ नराम्रो हुँदैछ। सो यहाँ यसरी भन्दैछ वचनले के भन्दैछ भने नि, अब यहाँ अघि मैले तपाईँलाई नक्सा देखाउँदै थिएँ, पहिलो टाइम आदमदेखि ख्रिस्टसम्म। सो मैले तपाईँलाई विश्वासको नाइकेहरूको लाइफलाई देखाएँ। उनीहरूले पनि जीवन जिउँदै थियो, प्रभुलाई विश्वास पनि गर्दै थियो, भयङ्कर भयङ्कर कुराहरू पनि गरिरहेको थियो, तर जे भए तापनि उनीहरू बाहिरी चोकसम्म मात्रै थियो। उनीहरू चाहिँ भित्र पवित्र स्थानमा चाहिँ पस्नै सकेको थिएन। They were still in the outer court. उनीहरू अहिले पनि बाहिरी चोकमै थियो, उनीहरू भित्री चोकमा चाहिँ पस्नै सकेको थिएन। किन भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ केवल त्यो विश्वासको काम गर्दै थियो। अब्राहमले है, दाउदले पनि गर्दै थियो, भयङ्कर काम गर्दै थियो, तर उनीहरू भित्र पसेको थिएन। किनभने त्यो भित्री चोकमा आउनुको लागि चाहिँ त्यो पर्दा फाट्नु पर्थ्यो। हेर्नुहोस्, मन्दिरको पर्दा फाट्नु पर्थ्यो कि चाहिँ है त्यो पुजारी भित्र स्थानमा पस्नु सक्नुको लागि क्वालिफाई हुन पर्थ्यो। सो बाइबलले यसरी बताएको छ, हिब्रूको किताब 10 अध्याय। अब जो अलिकति भित्र जाउँला, हामी अलिकति भित्र जाउँ, त्यहाँदेखि म यसलाई एक्सप्लेन गर्दै जान्छु। हिब्रूको किताब 10 अध्याय यसरी लेखेको छ, हिब्रू 10:19 पद, हिब्रू 10:19 पद। अब त्यो मान्छे चाहिँ नि उद्धारदेखि मुक्तिमा बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त? What happens? के भनेर लेखेको छ नि हिब्रू 10:19 यसरी लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्री स्थानमा पस्न सक्छौँ। यो नक्सामा हेर्नु भने नि, अब यो मन्दिरको तीनवटा भाग थियो। एउटा चाहिँ यो बाहिरी आउटर कोर्ट थियो, त्यो चाहिँ एउटा बाहिरी चोक थियो। अनि बाहिरी चोकमा चाहिँ एउटा आउटर कोर्ट थियो। अनि यो आउटर कोर्टदेखि चाहिँ नि एउटा मान्छे भित्र प्रवेश गर्नुको लागि चाहिँ, यो भित्रको ठाउँमा प्रवेश गर्नुको लागि चाहिँ बिचमा चाहिँ एउटा पर्दा थियो, एउटा पर्दा थियो। अनि यो पर्दा चाहिँ कति बेला च्यातियो भन्दाखेरि चाहिँ नि, यो पर्दा चाहिँ त्यति बेला च्यातियो जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो। हेर्नुहोस् है, क्रुसमा नि जब मर्नुभयो नि, बाइबलले के भन्छ, जब उहाँले आफ्नो प्राणलाई त्याग्नुभयो त्यति बेला चाहिँ त्यो पर्दा चाहिँ टुप्पोबाट यसरी फेदसम्म च्यातियो। अघिसम्म चाहिँ त्यहाँ एउटा फिजिकल कर्टन थियो, तर त्यो कर्टन चाहिँ नि प्रभु येशू ख्रीष्ट मर्नु हुँदाखेरि चाहिँ च्यातियो। सो बाइबलले यसरी भन्दैछ, हिब्रूको किताब 10 अध्यायको 20 पदमा भन्दैछ, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारणले पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएर हामी भित्र पस्न सक्छौँ। सो यो बाहिर यो नक्सा देखाइदिनुहोस्, यो बाहिर चोकदेखि हामी भित्र पवित्र स्थानमा पस्दै गर्दाखेरि त्यत्तिकै जानु पाउँदैन थियो, त्यत्तिकै जानु पाउँदैन थियो। बिचमा चाहिँ एउटा पर्दा थियो, डरलाग्दो पर्दा थियो। यो पर्दालाई जोसुकैले नाङ्नै पाउँदैन थियो, नाङ्नै पाउँदैन थियो। यो पर्दालाई गएर कसैले नाङ्ने कोसिस गरेन मरिहाल्थ्यो, परमेश्वरको पवित्रताले मारिदिइहाल्थ्यो उसलाई। किनभने बाइबलले भनेको छ, बिना पवित्रता कसैले पनि परमेश्वरलाई देख्दैन। त्यसको मतलब के आज हामी अपवित्र भएर जानु पाउँछौँ? पाउँदैनौँ। तर के भयो भन्दाखेरि चाहिँ नि, यहाँ जुन चाहिँ क्रुसमा प्रभु येशू ख्रीष्टले रगत बगाउनु भयो, यो रगतले चाहिँ के भयो भन्दाखेरि चाहिँ यो पर्दालाई उहाँले च्यातिदिनु भयो, यो पर्दालाई चाहिँ उहाँले च्यातिदिनु भयो, यो पर्दालाई उहाँले च्यातिदिनु भयो। अनि बाइबलले भन्दैछ उहाँको शरीरको पर्दाद्वारा अब हामी भित्र पस्ने चाहिँ उहाँको शरीरको पर्दाद्वारा चाहिँ हामी भित्र पस्छौँ। अन्त त प्रभु भोज, जब हामी प्रभु भोज लिँदैछौँ नि, प्रभु भोजको मिनिङ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुको शरीर चाहिँ अनि प्रभुको रगत चाहिँ उहाँले पापीको लागि दिनुभएको हो नि त। अनि पापीको लागि त कुनै मौकै थिएन भित्र जाने, हाम्रो लागि कुनै मौकै थिएन। तर प्रभुको शरीर र प्रभुको रगतद्वारा चाहिँ हामी भित्र पस्न सक्छौँ। सो शरीर र रगतभित्र थुप्रो कुरा छ नि, क्षमा छ, छुटकारा छ, चङ्गाई छ, अभिषेक छ, जुवा भाँचिने कुराहरू छ। तर त्यति मात्रै छैन नि, त्यो प्रभुको शरीर चाहिँ त्यो पर्दा अरे, जुन चाहिँ पर्दाद्वारा चाहिँ हामी भित्र पस्न सक्छौँ, भित्र है। अनि प्रभुको रगतद्वारा।
सो रगत नभई गयो भने चाहिँ के हुन्छ? मरिहाल्थ्यो है। सो प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ एउटा पुजारी जब त्यो पवित्र स्थानभित्र पस्थ्यो, उसले दुई किसिमको रगत बोकेर जानु पर्थ्यो। एउटा चाहिँ आफ्नै पापको रगतलाई बोक्नु पर्थ्यो उसले, एक किसिमको रगत चाहिँ, अनि अर्को चाहिँ प्रजाको। सो डे अफ एटोनमेन्टमा, यम किपुरको दिनमा चाहिँ नि वर्षमा एकपल्ट त्यो पुजारी चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ महापवित्र स्थानमा जान्थ्यो। अनि उसले के गर्थ्यो, वर्षभरि के के पाप गरेको छ नि प्रजाले, वर्षभरि के के पाप गरेको छ, त्यो पापको लागि चाहिँ उसले के गर्थ्यो, उसले प्रायश्चित गर्थ्यो भित्र गइकन। उसले गर्दैन थियो, तर पशुको रगतले। किनभने अब मान्छेले त पापबाट क्षमा पाएर पाप त गरि नै रहेको हुन्छ नि है। अस्ति क्षमा पाएको, तर पाप त उसले पाप त गरि नै रहेको छ नि। पापबाट क्षमा पाउनु र पापबाट मुक्त हुनुमा चाहिँ फरक छ। सो उद्धार भनेको चाहिँ के हो? पापबाट क्षमा। पापको क्षमालाई चाहिँ के भन्छ? उद्धार भन्छ। या इफिसीको किताब 2 अध्यायको 7 पदले के भनेको छ भन्दाखेरि चाहिँ उद्धारको डेफिनेसन चाहिँ पापको क्षमा भनेर भनेको छ। हेरौँला हामी इफिसी 2 अध्यायको 7 पद। इफिसी 2 अध्यायको 7 पदमा यसो भनेर लेखेको छ। ए सरी, 2 अध्यायको 7 होइन, 1 को 7 भनेको, 2 को 7 भन्ने पढाएको छु। सबैले हेर्नुहोस् ल, इफिसी 1 को 7 पद। इफिसी 1 को 7 के भन्दैछ? उहाँको अपार अनुग्रहद्वारा ख्रीष्टको रगतमा हाम्रो उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। सो उद्धार भनेको चाहिँ के रहेछ? पापको क्षमा। सो परमेश्वरको अपार करुणामा चाहिँ हामीले के पाउँदो रहेछौँ? पापको क्षमा पाउँछौँ, जसलाई चाहिँ हाम्रो उद्धार भनिकन भनेको छ। उद्धार भनेको चाहिँ के रहेछ? उद्धार भनेको के अरे? पापको क्षमा। सबैले भन्नुहोस्, उद्धार भनेको चाहिँ पापको क्षमा हो। तर मुक्ति भनेको चाहिँ त्यो पोइन्ट हो कि जहाँ चाहिँ हामी पाप नै गर्नु छोड्छौँ। पापको क्षमा पाएर कतिजना हुनुहुन्छ पाप गर्नु छोडेको? एउटा पनि हात देखिनँ मैले। रिस त उठ्छ नि त है, दारा त किटिरहेको छ अझै पनि है, आपत पऱ्यो भने झुट नै बोल्छ है, कुरा बनाउनु थालिहाल्छ है, एकलाई दुई, एकलाई आधी, एकलाई 3 पावा बनाउनु थालिहाल्छ। त्यो चाहिँ उद्धार मात्रै पाएको लेभल हो। तर जुन दिनदेखि तपाईँ मुक्तिमा बढ्नु थाल्छ नि, तपाईँ व्यभिचारको भावनाले सताइँदैन, तपाईँको स्ट्रगल त्यो हुँदैन। उद्धार मात्रै पाएको मान्छे चाहिँ अझै पनि व्यभिचारको भावनाले सताइ नै रहेको हुन्छ, अझै पनि आदतले उसलाई सताइ नै राखेको हुन्छ, किनभने उसले पापको क्षमा पाएको हो। तर ह्याङओभर चाहिँ कता कता हुन्छ है, ह्याङओभर कता कता हुन्छ। सो के हुँदैछ अब, जब एउटा मान्छे उद्धारमा बढ्दैछ, इफिसीको किताबले भन्दैछ उद्धार भनेको चाहिँ के अरे? पापको क्षमा। इफिसी 1:7, उद्धार भनेको के रहेछ? पापको क्षमा। यसको लागि तपाईँले केही गर्नुभयो? तपाईँको पापको क्षमा पाउनुलाई तपाईँले केही गर्नु पर्यो? अह, परेन। हामीले गरेर पाउने कुरा होइन यो, मैले गरेर होइन। उद्धार चाहिँ म सित्थैमा ग्रहण गर्छु, अनुग्रहको वरदान भनेको छ इफिसी 2:7 अनि 8 पदले। उद्धार चाहिँ अनुग्रहको वरदान हो, होइन भने नत्र त कसैले घमण्ड गर्नेछ, घमण्ड गर्नेछ, ओ मैले कामद्वारा पाएको। तपाईँ यहाँ चर्च आएर उद्धार पाएको हो? हजुर होइन नि, चर्च आएर उद्धार पाएको होइन। तर यदि अब हामी धर्म कर्मको मेन्टालिटीमा छ भने चाहिँ त्यस्तै सम्झिन्छौँ हामी, ओ म यति वर्ष पुरानो भयो चर्चको विश्वासी, अब त मलाई डिकन बनाउनुपर्छ, अब चाहिँ मलाई एल्डर बनाउनु। त्यो चाहिँ पुरानो त्यो तरिकै थिएन बाइबलमा। निकोदमस कति वर्षको गुरु थियो, तर प्रभुले उसलाई के भन्नुभयो? कोही नयाँ गरिकन जन्मेन भने त्यसले परमेश्वरको राज्यलाई देख्दैन। सो आज म तपाईँहरूलाई सोध्नु पर्यो, यहाँ चर्चभित्र हुनेहरूलाई कतिजना अझै पनि तपाईँ कुनै थटसँग स्ट्रगल गर्दै हुनुहुन्छ? अझै पनि तपाईँलाई व्यभिचारको भावनाले घरिघरि सताउँछ, अझै पनि आदतले सताउँछ, अझै पनि झुटले सताउँदैछ, झुट बोलौँ बोलौँ लाग्छ, अझै पनि पैसाको लोभ लागिरहेको छ, अझै पनि निन्दा गर्नु मन परिरहेको छ, अझै पनि मूर्ख हुनु मन परिरहेको छ, अझै पनि तपाईँलाई एकदम रिस्सा हुनु मन परिरहेको छ, उद्धारको ठाउँमा मात्रै अड्केको छ। सो के भयो, त्यो मान्छेलाई चाहिँ अघि नक्सा देखाएँ नि मैले, त्यो मान्छे चाहिँ अब स्पिरिचुअली चाहिँ स्वर्गले देख्दै गर्दा चाहिँ यसरी यो मान्छे जस्तो देख्छ है, यो मान्छे जस्तो देख्छ, यतिमै छ है। घरिघरि चाहिँ त्यो दुधको बोतल लिएर चाहिँ उतार्नु पर्नु मनपर्छ उसलाई है। सबैजनाको छेउमा त गर्दैन होला, तर घरमा चाहिँ यही गर्दै गरेको हुन्छ, यही गर्दै गरेको हुन्छ। हाम्रो निजी जीवनमा यस्तो गर्दै गरेको हुन्छौँ है, तपाईँको प्राइभेट लाइफमा। तर नि तपाईँ हुर्केको छ भने चाहिँ तपाईँ खँदिलो कुरा खाने मान्छे हुन्छ, तपाईँ खँदिलो कुरा खाने मान्छे हुन्छ। सो के भयो भन्दाखेरि चाहिँ जब प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँले चाहिँ के गरिदिनु भने त्यो जुन चाहिँ पर्दा थियो, यो पर्दालाई चाहिँ नि उहाँले तोडिदिनु भयो, च्यातिदिनु भयो यो पर्दालाई। अनि के भयो, अब हामी चाहिँ दुईवटा कुराले जान्छौँ भन्दैछ है। एउटा चाहिँ प्रभुको शरीर, बडी अफ क्राइस्ट, रोटी। हामी किन प्रभु भोज गरेको भन्दाखेरि चाहिँ नि त्यो चाहिँ प्रभुको शरीरद्वारा चाहिँ अब मैले यहाँभित्रको एक्सेस पाउँछु। अनि प्रभुको रगतले है, ब्लड अफ क्राइस्ट, यीशु ख्रीष्टको रगतले चाहिँ नि म यहाँभित्र पस्ने मैले एक्सेस पाउँछु। यद्यपि यहाँ पर्दा छैन, यहाँ पर्दा छैन, पर्दा छैन भन्दैमा म त्यत्तिकै जानु पाउँछु चाहिँ होइन। सो हाम्रोमा चाहिँ कस्तो मेन्टालिटी आयो, जस्तो छ त्यस्तै आऊ, जस्तो छ तिमी पाप गर्दैछौ भने पनि आऊ, तिमी यहाँ अगाडि आइकन लिड गर, तिमीले एकदम सिकाऊ, आफूले जीवन जिएन भने पनि सिकाएर देखाइदेऊ है, भनेर चाहिँ भनी चाहिँ देऊ। सो कतिपल्ट के हुन्छ भने नि शैतानले चाहिँ एउटा मान्छेको जीवनमा किन खेल खेल्छ भन्दा उसले जीवन नै जिएको हुँदैन, अनि नजिएको जीवनबाट भनेको कुरामा चाहिँ एउटा पनि ताकत हुँदैन, एउटा पनि ताकत हुँदैन। आत्मिकी संसारमा चाहिँ त्यो सबै कुराहरू चाहिँ छर्लङ्गै हुन्छ। भौतिक संसारमा त है अब केस फुल्यो भने ठुलो भयो भने मेरो पनि केस फुलिरहेको छ, यो साइड साइडमा फुल्दैछ, निकै फुलिसकेछ, के भयो यो हुन्छ, स्ट्यान्डर्ड चाहिँ होइन। तर अब केस फुल्यो भने पनि स्ट्यान्डर्ड चाहिँ खासमा चाहिँ आत्मिक अवस्था चाहिँ त्यो मान्छेको यति मात्रै छ, योभन्दा बेसी छैन। सो यो कसैसँग क्रिटिकल भएको होइन, तर ट्रुथलाई चाहिँ हामीले जान्नुपर्छ। आमेन। किनभने सत्यलाई जब हामी जान्दछौँ नि, बाइबलले के भनेको छ, सत्यले हामीलाई स्वतन्त्र तुल्याउँछ। सो सत्यले चाहिँ हामीलाई स्वतन्त्र तुल्याएपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामी अगाडि बढ्छौँ। सो अब दोस्रो यो नक्सालाई देख्नु, यो नक्सालाई हेर्नु भने यो नक्साको दोस्रो भागमा ख्रीष्टदेखि चाहिँ अब पवित्र आत्मासम्मको कुरा छ। यीशु ख्रीष्टदेखि चाहिँ पवित्र आत्मासम्मको कुरा छ। सो आदमदेखि ख्रीष्टसम्म थियो, एउटा टाइम थियो। सो त्यो मान्छेहरूले अघि अब्राहमले उसले दुई तिनवटा विवाह गर्दाखेरि है, दाउदले त्यो गर्दै गर्दाखेरि या मोसाको घरमा पनि प्रब्लम हुँदै गर्दाखेरि है, बाइबलले त्यो कुरालाई उनीहरूलाई एड्रेस गरेन, किनभने उनीहरू बालकै थियो, स्पिरिचुअली उनीहरू बालक थियो। तर जब ख्रीष्ट आउनुभयो नि, अनि जब पवित्र आत्मा आउनुभयो, त्यहाँदेखि चाहिँ के भयो, सबै कुरामा चेन्ज आयो। पवित्र आत्मा आउने बित्तिकै पवित्र आत्माको विषयमा प्रभु येशू ख्रीष्टले के भन्नुभयो भने यूहन्नाको किताब 16 अध्यायको 5 देखि लिएर 7 पदमा। सो उहाँले के भन्नुभयो, अब म मलाई पठाउने कहाँ गइरहेको छु, तर तपाईँ कहाँ जानुहुन्छ भने तिमीहरू कसैले मलाई सोध्दैनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरेको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जानमा नै तिमीहरूको हित छ, किनकि म गएन भने सल्लाहकार तिमीहरू कहाँ आउनुहुने छैन, तर म गएँ भने उहाँलाई तिमीहरू कहाँ पठाउँछु। सो अब ख्रीष्टदेखि पवित्र आत्माको एउटा समय सुरु भयो। आज हामी पवित्र आत्माको टाइम अफ the Holi स्पिरिटमा छौँ, हामी एज अफ the Holi स्पिरिटमा छौँ, पवित्र आत्माको युगमा छौँ अहिले हामी। सो पवित्र आत्मा अहिले यहाँ हुनुहुन्छ यो कोठामा। पवित्र आत्मा है जीवनको मन्दिरहरूमा हुनुहुन्छ। यदि तपाईँको शरीर साँच्चीकै पवित्र आत्माको मन्दिर हो भने पवित्र आत्मा तपाईँमा बास गरिराख्नु भएको छ। सो यो भवनभित्र चाहिँ पवित्र आत्माले पर्खिरहन्छ कहिले सन्डे आउँछ होइन, तर पवित्र आत्माको मन्दिरहरू जिउँदो पत्थर एउटा जिउँदो पत्थर बाइबलले भनेको छ, अर्को जिउँदो पत्थरसँग जोडिँदाखेरि चाहिँ हामी के बनिन्छौँ? परमेश्वरको मन्दिर। पहिलो पत्रुस 2 अध्यायको 5 पदमा लेखेको छ त्यो कुरा। एकपल्ट हेरौँ त हामी, पहिलो पत्रुस 2 अध्यायको 5 पद पढौँला हामी। यसरी लेखेको छ पहिलो पत्रुस 2 अध्यायको 5 पदमा, 4 र 5 पदलाई पढ्नु पर्यो। यसरी लेखेको छ, उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ, मानिसबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर जस्तै आत्मिक घर बनिँदै जान्छौँ। सो अब के हुँदैछ, एउटा मान्छेको लाइफमा चेन्ज आउनु थाल्यो। अब हामी चाहिँ भित्र उहाँ कहाँ जाँदैछौँ, भित्र अझ डिपर जाँदैछौँ। सो तपाईँको विश्वासको जीवन चाहिँ बढ्नुपर्छ। अस्तिको हप्ता जतिको थियो त्यति रहनु हुँदैन, त्यति रहनु हुँदैन। अनि अब म त यस्तै हो नि, म त यस्तै हो। कतिजना मान्छेले मूर्ख व्यवहार गरिरहेको हुन्छ, किन यसो गरेको भने उसको एन्सर के हुन्छ, म यस्तै हो, म यस्तै हो। अनि त्यो चाहिँ तपाईँको घरमा मात्रै चल्छ त्यो सिक्का चाहिँ, तर त्यो चाहिँ तपाईँले तपाईँको काम गर्ने ठाउँमा देखाउनुहोस् त, म यस्तै हो। अर्काको चिज बङ्गै फुटाइदिनुहोस् त, किन यसो गरेको, म यस्तै हो भन्नुहोस् त, जेलमा हालिदिन्छ तपाईँलाई। चल्दैन नि घरदेखि बाहिर चाहिँ। तर भित्र चाहिँ के भन्छ, म यस्तै हो। किन तपाईँले अर्काको सहनशीलताको दुरुपयोग गर्दैछ। तर बाइबलले भन्दैछ अब हामी चाहिँ बढ्नुपर्छ, उहाँ ख्रिस्टकोमा जानुपर्छ। अनि हामी चाहिँ बाइबलले भन्छ उहाँ कहाँ जाऊ जो जीवित पत्थर हुनुहुन्छ। अब लिभिङ स्टोनकोमा हामी जाँदैछौँ, जीवित पत्थरकोमा। अनि जीवित पत्थर चाहिँ हामी के हुन्छौँ, परमेश्वरको दृष्टिमा हामी ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थर चाहिँ आत्मिक घर बन्दै जान्छौँ। सो यो नक्सालाई तपाईँले हेर्नुभयो भने नि अब कस्तो थियो भन्दाखेरि चाहिँ यो जब उनीहरू प्रभु आदमदेखि ख्रिस्टसम्मको समय थियो, त्यो समयसम्म चाहिँ नि उनीहरूले पशुहरू लिएर आउँदै थियो बलिदानको लागि। सो तपाईँले बाइबल भर्खर पढ्नु थाल्नु हुँदाखेरि तपाईँ लेवीको किताबमा पुग्नुहुन्छ, हेर्नुहोस् है, त्यहाँ तपाईँले के देख्नुहुन्छ, होम बलि देख्नुहुन्छ, पशु बलि देख्नुहुन्छ, अर्घ बलि देख्नुहुन्छ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, अरे यो कुराहरू के भनेको बाइबलमा? त्यसो भए आज पनि म गोरु लानु, आज पनि म भेडा लानु। है, त्यति बेला चाहिँ के थियो, उनीहरूले लानु, बात नमार है नानीहरू, गफ नगर, गफ नगर। सो उनीहरूले के गर्दै थियो भन्दाखेरि चाहिँ उनीहरू बलिदानमा जाँदै, उनीहरू बलिदान लगेर जान्थ्यो। अनि त्यो बलिदान चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ त्यो बलिदान चाहिँ पशु नै लगेर जानु पर्थ्यो। तर त्यो पशु चाहिँ कस्तो हुनुपर्थ्यो भने चाहिँ एउटा पनि जुम्रा नभएको, एउटा पनि खोट नभएको हुनुपर्थ्यो। सो त्यो एउटा पनि जुम्रा नभएको, एउटा पनि खोट नभएको पशु लगेर एउटा पापको लागि ऊ जानु पर्दा त ऊ त तर्सिहाल्थ्यो, फाइन यति साह्रो महँगो थियो, फाइनले नै हुरुक्कै बनाइन्थ्यो। अब मैले यस्तो मूर्ख व्यवहार देखाएँ भने अर्को पालि त अस्ति तिरेको नि त महँगो महँगो, या त कसैले खुसी भएर लान्थ्यो, किनभने मेल बलि पनि थियो त्यहाँ, प्रसन्नताको बलि पनि थियो। तर त्यो बलिदान पनि जस्तो सुकै लानु पाउँदैन थियो, एकदमै चोखो हुनुपर्थ्यो। सो त्यो चाहिँ त्यति बेलाको आराधना थियो, त्यति बेलाको आराधना। उसले त्यो मेल बलि लाँदाखेरि यस्तो चोखो, प्रभु येशू ख्रीष्टलाई पनि मार्दै गर्दाखेरि, पाप बलि गर्दै गर्दाखेरि चाहिँ पाप बलि चाहिँ 3 पल्ट जाँच्नु पर्थ्यो। पुजारीले लगेर नि त्यो चोकमा मार्नुभन्दा पहिला चाहिँ के गर्नु पर्थ्यो भने 3 पल्ट पाप बलिलाई जाँच्नु पर्थ्यो। सो प्रभु येशू ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने मत्तीको किताब 27, 26, 27 अध्यायलाई पढ्नु भने नि प्रभु येशू ख्रीष्टलाई 3 पल्ट जाँचेको छ है। पहिला चाहिँ प्रभु येशू ख्रीष्टलाई पक्रेर लग्यो, अनि त्यहाँ भएको त्यो दिनको शास्त्रीहरूले सोधेको छ। अनि बाइबलले भनेको छ उनीहरूको कुरा मिलेन भनेको छ, मिलेन भनेको छ। त्यहाँदेखि फेरि अर्कोकोमा लग्यो, महापुजारीकोमा लग्यो। त्यहाँ पनि प्रभुलाई आरोप लगायो, तर भए पनि उनीहरूले प्रमाणित गर्नै सकेन मृत्युदण्डको। त्यहाँदेखि लास्टमा कसकोमा लग्यो? पिलातसकोमा लग्यो। पिलातसकोमा लग्यो। पिलातसले पनि प्रुभ नै गर्न सकेन। पिलातसले के भन्यो, है, उनीहरूले जबरजस्ती क्रुसमा चढ्नु लगायो, मार्नु लगायो प्रभु येशू ख्रीष्टलाई। तर भए पनि पिलातसले के गर्यो, एउटा मान्छेलाई बोलायो, बोल लिएर आऊ यहाँ, पानी र बोल लिएर आयो अनि हात धोयो। उसले भने सबैजनाको अगाडि, यो मान्छेको रगतमा चाहिँ म निर्दोष छु, मैले चाहिँ केही पनि भेटाइनँ, मेरो ह्यान्ड चाहिँ सफा छ है, तिमीहरूले मारेको। त्यो भन्दाखेरि त्यति बेला यहुदीहरूले के भने, यो रगत हामी माथि लागोस्, हाम्रो सन्तान दर सन्तानमाथि लागोस्। उनीहरूले त्यसरी भन्यो। तिनपल्ट उनीहरूले प्रभु येशू ख्रीष्टलाई दोषी डराउने कोसिस गरे, सकेन। किनभने त्यो जुन चाहिँ त्यो पाप बलि जो चढाउनु पर्थ्यो त्यो चाहिँ यति साह्रो निष्खोट हुनुपर्थ्यो पशुमा पनि। तर त्यो ठाउँ चाहिँ प्रभुले लिनुभयो, संसारको पाप उठाइ लाने थुमा उहाँ बनिनु भयो। अनि उहाँलाई पनि त्यही साइकलबाट जानुभयो, त्यही चक्रबाट है, ठक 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 गएर गरिदिएको होइन, डल्लै। अन्त त प्रभुले भन्नु व्यवस्थालाई रद्द गर्न आएको होइन, तर पुरा गर्न आएको। आज पनि नि हामीले जब प्रभुलाई आराधना चढाउँछौँ नि, त्यसरी चढाउनु पर्ने हुन्छ वास्तवमा, आत्मा र सत्यतामा। हाम्रो आराधना चाहिँ निष्खोट जानुपर्छ, प्रभुको अगाडि निष्खोट जानुपर्छ। तर जीवनमा पाप छ, जीवनमा फोहोरीपन छ, जीवनमा गलत कुराहरू छ, अनि त्यतिकै अगाडिबाट आएर गर्नु त्यो भयानक कुरा हो। अथवा मलाई यो मान्छे साह्रो मनपर्छ, लु आज तिमी आराधना गर, चल्दैन। यहाँ फेमस बनाएर एकदम एन्टरटेनिङ आराधना, त्यो त एन्टरटेनमेन्ट मात्रै हो। बरुभन्दा यहाँ गीत गाउनै नजान्ने, थपडी नै बजाउन नजान्ने होस् न, आत्मा र सत्यतामा गर्छ भने त्यो चाहिँ परमेश्वर अगाडि ग्रहणयोग्य हो। सो यहाँ त्यही भन्दैछ बाइबलमा कि तिमीहरूले चाहिँ सही सही बलिदान चढाउने, सही बलिदान चढाउने हामी आत्मिक घर बनिनुपर्छ, जिउँदो पत्थर बनिनुपर्छ। सो त्यति बेला चाहिँ आराधना त्यसरी गर्थ्यो। अनि त्यो आराधना सस्तो थिएन, it was very expensive. तर त्यो चाहिँ के थियो भन्नुहोस् त, त्यो चाहिँ आउन लागेको आराधनाको तयारी थियो। उनीहरूको हृदय तयारी भएको थियो, उनीहरूको दर सन्तान, उनीहरूको पुस्ता पुस्ता छोराछोरीहरू चाहिँ नि है परमेश्वरको अगाडि जाँदै गर्दाखेरि चाहिँ हामी यसरी जानुपर्छ है भनिकन। तर अघि मैले यहूदा 1:4 पढेँ, तिमीहरूको बिचमा कतिजना गुप्त रूपले यस्तो मान्छेहरू छिरिसकेको छ जसले चाहिँ परमेश्वरको अनुग्रहलाई चाहिँ विलासितामा परिणत गरिदिएको छ। अनि त्यो परिणत भएको कारणले गर्दाखेरि आज हामी गर्नु त गर्छौँ, तर रङ बाहिरी कुराहरूमा मात्रै, बाहिरी आवरणसँग मात्रै है, बाहिरी भक्तिको भेषसँग मात्रै त्यो सीमित छ, सीमित छ। किन चाहिँ त्यसो भएको भन्दाखेरि चाहिँ किनभने त्यो मान्छे बढेकै छैन, बढेकै छैन। सो म यो भन्दै गर्दा तपाईँहरूलाई जज गरेको होइन, यो मेरो लागि पनि हो, माफ गर्नुहोस् है। तपाईँले कसैलाई जज नगर्नुहोस् यति बेला, कसैलाई। यहाँ अघि एउटा फ्यामिलीले आएर आराधना गरे, फेरि उनीहरूलाई जज गर्न नथाल्नुहोस्। कोही कोही बेला चाहिँ नि हामी चाहिँ त्यो मेन्टालिटीमा हेर्छ, त्यो पनि नहुर्केको अवस्था हो, त्यो आफैमा पनि नहुर्केको अवस्था हो। तर हुर्क्यो भने चाहिँ म चाहिँ जीवित पत्थर बनिनै पर्ने रहेछ भन्ने कुरालाई म बुझ्छु, स्टार्टिङ विथ माइसेल्फ। म चाहिँ अर्कोले जेसुकै गरोस्, म चाहिँ बनिनै पर्ने रहेछ, बनिनै पर्ने रहेछ। होइन भने चाहिँ के हुन्छ, अब आफू पनि बनिँदैन, अर्कोलाई पनि हामी जज मात्रै गर्ने हुन्छ। अर्को बनिँदैन भने एटलिस्ट मैले त सुरु गर्नु पऱ्यो नि त। किनभने स्वर्ण नियमले चाहिँ के भन्छ भने बाइबलको गोल्डन रुलले, जस्तो तिमीलाई अरूले गरेको चाहन्छौ पहिला तिमीले गरेर देखाऊ भनेको छ नि त। सो पहिला मैले गरेर देखाउनु पर्ने हुन्छ, मैले जस्तो एक्सपेक्ट गर्छु, म जस्तो आशा गर्छु। सो यो वचन भन्दै गर्दाखेरि काइन्डली तपाईँहरू कोही पनि जजमेन्ट मोडमा नजाइदिनुहोस् ल, काइन्डली कोही पनि नजाइदिनुहोस्। किनभने कतिपल्ट चाहिँ के हुन्छ नि हामी रिलिजियस स्पिरिटले सताएको छ भने चाहिँ नि हामी जजमेन्ट मोडमा जाइहाल्छौँ। म चाहिँ गर्छु, म चाहिँ आराधना गर्छु प्रभुलाई आत्मा र सत्यतामा, किनभने प्रभुले चाहिँ हरेकको हृदयलाई जाँच्नुहुन्छ, हरेकको विचार र भावनालाई जाँच्नुहुन्छ। राइट थिङ त कतिजनालाई थाहा हुन्छ नि, भन्नु पनि सक्छ, डिक्टेट पनि गर्नु सक्छ, तर आफै नगर्दाखेरि चाहिँ त्यो चाहिँ प्रब्लम हो। तर एनिवेज, अब जब ख्रिस्टदेखि पवित्र आत्मासम्मको समय आयो, प्रभुले चाहिँ के भन्नुभयो भने, प्रभुले भन्नुभयो है, पवित्र आत्मा आउनुहुन्छ तिमीहरूमा, उहाँ तिमीहरूको साथमा रहनुहुन्छ।
सो ख्रिस्टदेखि पवित्र आत्माको समयमा आउँदै गर्दाखेरि प्रभु येशू ख्रिस्टले मत्ती 5:21 यसरी भन्नुभयो। अब त्यो चेन्ज भयो। अघि चाहिँ मत्ती 5:21 पदलाई तपाईँले पढ्नु भने प्रभु येशू ख्रिस्टले कसरी भन्नुभएको छ हेर्नुहोस् ल, मत्ती 5:21। सो यहाँ मैले यो थुप्रो दुई तिनवटा कम्बिनेसन यहाँ राखिरहेको छु यो मेरो प्रेजेन्टेसनमा। र तपाईँले मत्ती 5:21 हेर्नुहोस्, त्यहाँ के भन्दैछ, तिमीहरूले सुनेका छौ प्राचीन समयको मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु, तैँले हत्या नगर्नु, जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। सो प्राचीन समयको मान्छेलाई चाहिँ के भनेको थियो अरे, तैँले हत्या नगर्नु, हत्या गर्ने चाहिँ के भनेको छ, दण्डको योग्य। तर त्यसलाई प्रभुले के भन्नु भने नि, त्यसलाई चाहिँ यसरी भन्नुभएको छ। अब त्यसलाई प्रभुले कसरी भन्नुभएको छ भन्दाखेरि चाहिँ यसलाई म पढिदिनु पर्यो, त्यसको 22 पदलाई पढिदिनु पर्यो। मत्ती 5:22 पद यहाँ भन्दैछ, तर म तिमीहरूलाई भन्छु, जो कोही आफ्नो भाइसँग क्रोध गर्छ त्यो दण्डको योग्य हुन्छ, दण्डको योग्य हुन्छ। जसले आफ्नो भाइको अपमान गर्छ त्यो महासभामा जवाबदेही हुन्छ, र जसले आफ्नो भाइलाई ए मूर्ख, तँ मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुन्छ। सो जसले चाहिँ आफ्नो भाइलाई चाहिँ नि हेट गर्छ, बाइबलले भनेको छ पहिलो यूहन्नाले, त्यो चाहिँ हत्यारा हो भनेको छ। सो अघि त हत्या गर्नु भनेको चाहिँ लिटरली गएर घाँटी चट्टै छुट्याइदिनु है। हेट्रेड छ तपाईँकोमा, यो मान्छेलाई म हेर्नु मन पराउँदिनँ। कोही कोही बेला पति पत्नीको बिचमा यस्तो डरलाग्दो हेट्रेड हुन्छ। शत्रुले चाहिँ के गर्छ भने नि हेट्रेडको बिउ रोपिदिन्छ नि त। तपाईँले त हेट गर्नु भएको थिएन होला, तर तपाईँलाई हेट गर्नु थालेपछि तपाईँले पनि के गर्छ, टिट फर ट्याट, मैले कहाँ हेट गरेको, मलाई पो गरेको त, म पनि गर्नु पाउँछु। तर अब त्यो चाहिँ बाइबलले भन्दैछ हत्याको दोष हो। अब त्यो पवित्र स्थानभित्र पस्दाखेरि त कस्तो है माग घट्छ पो होला, प्रभु येशू ख्रिस्ट आउनु हुँदाखेरि त झन् सबै पो सजिलो हुन्छ होला भनेको त के भयो, स्ट्यान्डर्ड बढ्यो। अनि तर त्यो बढेको स्ट्यान्डर्डमा चाहिँ कसरी जिउनु, मेरो लागि त इम्पोसिबल छ भन्दाखेरि चाहिँ हो, त्यहीँ भनेको हो प्रेरित 1:8, जब पवित्र आत्मा तिमीमा आउनुहुन्छ तिमीले के पाउँछौ, शक्ति पाउँछौ, हेट नगर्ने शक्ति पाउँछौ, घृणा नगर्ने शक्ति पाउँछ। के हुन्छ है, तपाईँ राइट छ होला नि, तर भए पनि तपाईँले घृणा गर्दै हुनु, तपाईँ सही होला तपाईँको कुरामा, तर तपाईँको कुरामा सही हुँदा हुँदा पनि तपाईँले घृणाको शक्तिलाई चलाउनुहुन्छ, तपाईँमा हत्याराको दोष लागिरहेको हुन्छ। मैले भनेको बुझ्दै हुनुहुन्छ तपाईँहरूले? बुझ्दै हुनुहुन्छ? जुममा हुनेहरूले बुझ्दै हुनुहुन्छ? है, हु इज राइटको कुरा छैन, what is राइटको कुरा हो यो चाहिँ। को सही होको कुरा छैन, के सही होको कुरा हो। अघि बाहिरी चोकमा चाहिँ हत्या गर्यो भने मात्रै हत्यारा भन्थ्यो, रिस गर्नु पाउँथ्यो, रिस गर्नु पाउँथ्यो। अन्त त बाइबलमा के भनेको छ, याकुब 1:20 पदले के भनेको छ, मान्छेको रिसले चाहिँ नि परमेश्वरको धार्मिकतासँग के गर्दैन, सहमत हुँदैन। मलाई कसैसँग रिस उठ्यो भने म हेट गर्छु नि, रिस त उठ्छ, तर मेरो रिस चाहिँ हेटमा परिणत हुनु हुँदैन, किनभने त्यो केसको पाप हो, हत्याको पाप हो। सो बाइबल याकुब 1:20 के भन्दैछ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैन, ल्याउँदैन। सो जब हामी मच्योर हुन थाल्छौँ नि, अघि अब दुधकै निप्पल बोकेर बस्ने भन्दा उसले दुध पाएन भने त जो डल्लै कराइदिन्छ नि, यो डल्लै रुम थर्काइदिन्छ, उसलाई मतलब नै छैन नि है। उसको मुखमा अलिकति पिरो पऱ्यो भने त झन् उसले बिहोस भएर देखाइदिन्छ, सबैजनालाई इङ्गेज बनाइदिन्छ। तर अब हुर्किँदै गएको प्रमाण चाहिँ के हो भने चाहिँ नि, हामी वचनको गहिराइलाई बुझ्छौँ, पवित्र आत्मासँग हामी हिँड्न थाल्छौँ। हिँड्न थालेपछि चाहिँ के बुझेँ मैले, कसैलाई घृणा गर्नु चाहिँ मेरो लागि डेन्जरस रहेछ, डेन्जरस। त्यो त कसरी हुन्छ अन्त, मलाई त घृणा आइहाल्छ त, कसरी हुन्छ तपाईँ घृणा नगर्ने भन्दाखेरि चाहिँ नि, जब पवित्र आत्माको शक्तिलाई तपाईँले ग्रहण गर्छ। आमेन। अन्त म पवित्र आत्माले भरेको छु त, अन्य भाषामा बोल्छु त, त्यो त चिन्ह हो नि। तर शक्ति चाहिँ कस्तो हो भने नि, तपाईँलाई कसैलाई घृणा नगर्नलाई बल दिनुहुन्छ उहाँले।
बल दिनुहुन्छ। घृणा त आउँछ नि, बल दिनुहुन्छ, बल। सो म बुझ्छु त्यहाँ चाहिँ अब पापलाई चाहिँ रगत पक्ष भइन्जेलसम्म विरोध गर्नुपर्छ है। म त्यसको बिचको एउटा फाइन लाइनलाई, त्यसको एकदमै सही धर्कालाई बुझ्छु। पापलाई चाहिँ यस्तो विरोध गर्नुपर्छ रगत पक्ष भइन्जेलसम्म पनि, तर घृणाको साथमा होइन। पापलाई चाहिँ पाप नै भनेर विरोध गर्नुपर्छ हामीले। अब त्यो बुझ्यो भने चाहिँ नि मेरो जीवनभित्र भएको पापलाई, घृणाको पापलाई पहिला म विरोध गर्छु। फर्स्टमा चाहिँ प्रभुले के भन्नुभएको छ, पहिला आफ्नो आँखाको के निकाल, मुढालाई निकाल। हो, त्यहाँ कतिजना मान्छे के हुन्छ, उसलाई रिस उठाएन भने चाहिँ राम्रो मान्छे हुन्छ। तपाईँहरू कतिजना त्यस्तो खालको राम्रो मान्छेहरू यहाँ हुनुहुन्छ है? म पनि त्यो मध्ये एउटा हो। नरिस उठाइन्जेलसम्म राम्रो मान्छे, रिस चाहिँ प्रेसर चाहिँ नतताई है, भन्नु मतलब त्यो मान्छे प्रेसर कुकर रहेछ, प्रेसरमा मात्रै पकाउँछ। नाम नै के हो? Pressure cooker. Pressure भएपछि मात्रै पकाउँछ त्यसले, नभइन्जेलसम्म चाहिँ पकाउनै सक्दैन। तर परमेश्वरले चाहिँ हामीलाई भाँडा भन्नुभएको छ, प्रेसर कुकर भन्नुभएको छैन। सो अब हामी उद्धारदेखि मुक्तिमा बढ्दै गर्दाखेरि नि है, यो वचन सुन्दै गर्दा सायद कतिजनाले ओ सबै म त सबै बढिसकेको छ, यहाँदेखि उताको भन्नुहोस् न, तपाईँले भन्दै हुनुहुन्छ होइन। We need to grow, we need to grow. यसलाई चाहिँ नि राज्यको सुसमाचार भन्छ, यसलाई चाहिँ नि गस्पल अफ पिस भन्छ, शान्तिको सुसमाचार भन्छ। यसलाई चाहिँ शान्तिको सुसमाचार, उद्धारको सुसमाचार त हामीलाई थाहा छ नि, तर शान्तिको सुसमाचार हो यो चाहिँ। It is the gospel of peace. कुन कुराले चाहिँ शान्ति ल्याउँछ मेरो जीवनमा? सो त्यहाँदेखि प्रभुले के भन्नुभयो फेरि प्रभुले भन्नुभयो मत्तीको किताब 5 अध्यायको 27 तिमीहरूले यसो भनेको सुनेको छौ, व्यभिचार नगर, व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जस कसैले कोही स्त्रीलाई काम वासनाको इच्छाले हेर्छ, त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ। सो बाइबलले भन्दैछ, तैँले व्यभिचार नगर भनेको सुनेको छस्, तर अब चाहिँ तैँले काम वासनाको नजरले हेर्दैछस्। सो तपाईँ उद्धारकै ठाउँमा अड्क्यो भने चाहिँ नि फेरि क्षमता आउँछ, फेरि क्षमता आउँछ तपाईँले कसैलाई काम वासनाको नजरले हेर्ने है। त्यो सिनसँग तपाईँ सफर गर्दैछ भित्रभित्र, भित्रभित्र चाहिँ त्यो पापको सङ्घर्ष छ तपाईँको जीवनमा। अनि त्यो पापको सङ्घर्षले चाहिँ के हुँदैछ, तपाईँ आज राम्रै छ, मन्डे, ट्युसडे, वेडनेसडे है, अस्ति सन्डेसम्म सुनेको मेसेजले 3 दिनसम्म चाहिँ पुगिहाल्यो। फेरि 3 दिनसम्म चाहिँ त्यो वचन फ्रेस हुन्छ नि त, फ्रेस 3 दिनसम्म चाहिँ पुग्यो। तर थर्सडे पुगेपछि चाहिँ फेरि के हुन्छ है, हेरौँ हेरौँ है, फोनभरि छ, युट्युबभरि छ। अब काम वासनाको नजरले हेर्नलाई खिड्कीमा जानै पर्दैन, यहीँ छ खिड्की, खुल्ला खिड्की हो यो आजको दिनको। अन्त त विन्डोज भन्छ त है, खिड्की मात्रै होइन खिड्कीहरू भन्छ। यति बिघ्न खिड्कीहरू छ, के के देख्छ देख्छ यो खिड्कीबाट। त के भयो, अब थर्सडे पुगेपछि चाहिँ अलिअलि ज्वरो आउँदैछ, अलिअलि बोलाउँदैछ, त्यो पापले बिस्तारै त्यो मान्छेलाई बोलाउँदैछ। तर उद्धारदेखि मुक्तिको ठाउँमा सर्नु भएको छ भने चाहिँ के हुन्छ भने नि, त्यो ठाउँमा चाहिँ बाइबलले भनेको छ, जसले चाहिँ नि शरीरमा कष्ट भोगेको छ त्यसले चाहिँ पाप नै गर्नु छोडिसकेको हुन्छ भनेर लेखेको छ पहिलो पत्रुस 4 अध्यायको 1 अनि 2 पदमा। अब उद्धारदेखि मुक्तिमा बढ्दै गर्दाखेरि चाहिँ नि तपाईँ धार्मिकताको वचनलाई मान्ने भयो नि त। अब धार्मिकताको वचन चाहिँ यो हो, अघि चाहिँ व्यभिचार नगरिन्जेलसम्म चाहिँ व्यभिचार थिएन, तर अब पवित्र स्थानभित्र पस्दै गर्दा चाहिँ स्ट्यान्डर्ड बढ्यो, स्ट्यान्डर्ड घटेन। अब के भयो, कसैलाई काम वासनाको नजरले हेर्ने बित्तिकै के गर्दैछ त्यो मान्छेले आफ्नो हृदयमा व्यभिचार गर्दैछ, आफ्नो हृदयमा व्यभिचार गर्दैछ। सो त्यस कारणले गर्दाखेरि चाहिँ हेरेर चाहिँ अर्को मान्छेसँग चाहिँ उसले कसरी व्यभिचार गर्दैछ भन्दाखेरि चाहिँ उसले देख्नु पनि त्यस्तै देख्छ, देखाउनेले पनि आफूलाई त्यस्तै देखाइरहेको छ, जसलाई हेर्दै गर्दाखेरि चाहिँ व्यभिचारको भावना उजागर हुन्छ। र त्यसले गर्दाखेरि हामीलाई यस्तो नगर त्यस्तो नगर सबै भनेको छैन, यति मात्रै भन्छ यी।
तैँले हेरिस् भने त्यो स्त्रीसँग तैँले व्यभिचार गरिसक्यो। अब त्यो स्त्री त मिचा थाहा पनि छैन, तर भए पनि किन चाहिँ व्यभिचारको भावना जगायो भन्दाखेरि चाहिँ त्यहाँ जगाउने एउटा केही तत्त्व थियो, फ्याक्टर थियो। उसको पहिरन होला, उसको बोली होला, उसको बसाइ होला, उसको तरिका होला। अन्त बाइबलले हामीलाई के भन्यो? पहिलो पत्रुस 1:15 तिमीहरू जीवनको हरेक रहन सहनमा पवित्र हो। अब के भयो, तपाईँको लाइफ चेन्ज भयो नि। कतिजनालाई चाहिँ कस्तो लाग्छ त्यस्तो चेन्ज लाइफ भयो भने चाहिँ, ला यसलाई डिप्रेसन भयो क्या हो, ल अघि त कस्तो रङ्गिन थियो, अहिले त यो त सादा भएछ। तर तपाईँले चाहिँ के बुझ्यो भन्दाखेरि नि, तपाईँको मन्दिरको भ्याल्युलाई बुझ्यो, अनि अर्को मान्छेको मन्दिरको भ्याल्युलाई पनि तपाईँले बुझ्यो। तर त्यसलाई अर्को मान्छेले बुझ्दैन, त्यससँग दुखित नहुनुहोस्, त्यससँग दुखित नहो। सो बाइबलले भन्दैछ, अब त्यहाँदेखि फेरि प्रभुले भन्नुभयो, अब 31 र 34 पद, जस्तो कि यसो पनि भनिएको छ, जसले आफ्नो पत्नीलाई त्याग गर्छ त्यसले त्यागपत्र लेखिदियोस्, डिभोर्सको लेटर लेखिदियोस्, डिभोर्सको लेटर लेखिदियोस्। सो त्यति बेलाको दाउदले चाहिँ के भने, म डिभोर्सको लेटर लेख्दिनँ, अझै अर्को राख्छु नि, म त राजा हो नि, मेरो क्षमता छ। झन् सोलोमन राजाले त 1000वटा राखिदियो उसको क्षमतामा, कसैलाई डिभोर्स दिएन, सबैलाई राखिदियो। उसले त्यो ललाई चाहिँ नि ब्रेक गरेन, तर के गर्यो, उसले त्यो लबाट भएको लुप होललाई उसले फाइदा ल्यायो, फाइदा लिएर आयो। तर प्रभुले भन्नुभयो, तर कसैले पनि आफ्नो पत्नीलाई, तर म भन्छु जसले आफ्नो पत्नीलाई व्यभिचारको कारण बाहेक अरू कारणले त्याग गर्ला, त्यसले तिनलाई व्यभिचारिणी तुल्याउँछ, र जसले त्याग गरेको स्त्रीसँग विवाह गर्ला त्यसले व्यभिचार गर्छ। सो प्रभुले के गर्नुभयो, स्ट्यान्डर्ड बढाइदिनु भयो नि, स्ट्यान्डर्ड यस्तो बढाइदिनु भयो प्रभुले। जब प्रभु आउनुभयो नि, प्रभुले चाहिँ स्ट्यान्डर्ड घटाइदिनु भएन, तर त्यो बढेको स्ट्यान्डर्ड अनुसार जिउने शक्ति चाहिँ कसले दिनुहुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले दिनुहुन्छ। आमेन। अब यो कुरालाई बुझ्यो भने चाहिँ नि हामी परमेश्वरको अलौकिक प्रावधानहरूसँग जोडिन्छौँ। किन भन्दाखेरि नि यहाँ हेर्नुहोस् ल, यहाँ यो नक्सा देखाइदिनु पर्छ तपाईँलाई। यो अघि मैले नक्सा देखाउँदै थिएँ, यो नक्सालाई तपाईँले हेर्नुभयो भने यो चाहिँ भित्र पवित्र स्थानको नक्सा हो। देख्दैछ नक्सा? ओके, आज यो किन यो टेक्निकल यति साह्रो हामी डिस्टर्ब भइरहेको छ। सो त्यो नक्सामा पवित्र स्थानभित्र पस्यो भने पवित्र स्थानभित्र चाहिँ तीनवटा कुराहरू थियो। यहाँ तपाईँले देख्दै हुनुहुन्छ पवित्र स्थानको नक्सालाई, यहाँभित्र तीनवटा कुरा थियो। नम्बर 1, एउटा चाहिँ उपस्थितिको रोटी थियो, ब्रेड अफ the presence, परमेश्वरको उपस्थितिको रोटी थियो। त्यहाँदेखि दोस्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यहाँभित्र धुपको वेदी थियो। अनि तेस्रो चाहिँ के थियो भन्दाखेरि चाहिँ तेस्रो चाहिँ सामदान थियो। तीनवटा कुरा। अघि बाहिरी चोकमा चाहिँ नि रोटी पनि थिएन है, सामदान पनि थिएन, धुपको वेदी पनि थिएन। तर त्यो रोटीले चाहिँ के देखाउँछ भन्दाखेरि नि जीवनको रोटीलाई देखाउँछ। अब मत्ती 4:4 पद कतिजना मान्छेले जीवनमा कहिले पुरा भएको हुँदैन। तपाईँलाई थाहा छ मत्ती 4:4 के लेखेको छ? कसैलाई थाहा छ? हजुर, फट्टै भन्न सक्नुहुन्छ? हजुर, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। ओके, म तपाईँलाई सोध्नु पर्यो, कहिले भयो तपाईँको जीवनमा यो घटना? When was the last time तपाईँको जीवनमा यो घटना भयो? होइन, कोही कोही बेला भएको होला, मैले गाडीमा लिफ्ट पाएँ त, होइन, डेली बेसिसमा कहिले भयो? किन चाहिँ हामी त्यो ठाउँ देख्न सक्दैनौँ? किनभने उपस्थितिको रोटी चाहिँ बाहिरी चोकमा थिएन। उपस्थितिको रोटी चाहिँ कहाँ थियो? पवित्र स्थानमा थियो। It was in the holy place. अलौकिकमा जिउनु चाहिँ मान्छेलाई मनपर्छ, तर अलौकिकमा जान्दै गर्दाखेरि जुन चाहिँ स्ट्यान्डर्ड छ, पवित्र आत्माको शक्तिद्वारा चाहिँ हामी त्यसलाई पालन नै गर्नु चाहँदैनौँ। यदि हामीलाई अलौकिकमा जिउनु मनपर्छ भने चाहिँ हामी चाहिँ नि अलौकिकभित्र जानको लागि तयारी पनि हुनुपर्छ। आमेन।
सो प्रभुले भन्नुभयो, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ, बाई एभ्री वर्ड। अनि त्यो चाहिँ तपाईँको जीवनमा वास्तविक हुनसक्छ चर्च। त्यहाँदेखि चाहिँ नि चर्चले रियल पावरलाई थाहा पाउँछ, साँच्चीकै शक्तिलाई। होइन भने त प्रभुलाई विश्वास गर्ने र नविश्वास गर्नेमा के चाहिँ फरक छ? केही पनि छैन नि त, केही पनि फरक छैन। अब अघि हामी प्रभुमा आउनुभन्दा अगाडि पनि हामी त्यही कुरा गर्दैथ्यौँ, प्रभुमा आएर पनि त्यतिमै छ, उसको केही पनि उन्नति नै छैन। तर प्रभुमा आएपछि चाहिँ तपाईँको जीवनमा वास्तविक उन्नति हुन थाल्छ। तर त्यो उन्नति चाहिँ मत्तीको 4:4 क्लेम गरेर दैलोमा टालेर भनेर एभ्री डे भनेर मात्रै हुँदैन, त्यहाँ चाहिँ जानुपर्छ। बाइबलले भन्दैछ उहाँ कहाँ जाऊ है। पहिलो पत्रुस 2:5 के भन्दैछ, हामी चाहिँ let us go to him, उहाँ कहाँ जाऊ जो चाहिँ के हुनुहुन्छ, जीवित पत्थर हुनुहुन्छ। He is that living stone. जिउँदो पत्थरकोमा जानु थालेपछि चाहिँ नि तपाईँले थाहा पाउनुहुन्छ परमेश्वरको वचनले हामी बाँच्न सक्छौँ, साँच्चै नै बाँच्न सक्छौँ। म एउटा सेवक हो, मैले सेवकाई गरेको 25 वर्ष भयो। केले बाँचेको छु भने नि परमेश्वरको वचनले। सबै फेल हुन्छ, बाइबलमा भनेको घाँस पनि सुक्छ, फुल पनि ओइलाउँछ, तर परमेश्वरको वचन चाहिँ सदा सर्वदा रहिरहन्छ, सदा सर्वदा रहिरहन्छ। आज यो बाँच्दै गर्दाखेरि नि माया लाग्दो भएर कसले दिन्छ कि, कसको खल्तीमा हेरेर, कसलाई इमेल लेखेर पो हुन्छ कि, कसैलाई भनेर पो हुन्छ कि, है के के रिपोर्ट बनाएर पो हुन्छ कि, है त्यो पनि एउटा तरिका छ। तर त्यसले थाम्दैन, त्यसले थाम्दैन। त्यो चाहिँ झुटको शरणस्थान हो। तर एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ के रहेछ, उपस्थितिको रोटी छ, ब्रेड अफ the presence छ। अब त्यो उपस्थितिको रोटी चाहिँ यति साह्रो शक्तिशाली छ, यो उपस्थितिको रोटीद्वारा चाहिँ हामी बाँच्न सक्छौँ। We can live, हामी साँच्चैमै बाँच्न सक्छौँ। जबसम्म तपाईँ त्यहाँ पुग्नुहुन्न नि, तपाईँले आज भनेको कुरै बुझ्नुहुन्न। तपाईँले भन्नुहुन्छ अँ हो, सबैले टाउको हल्लाउँछ, यस यस यस, तर तपाईँको लागि यस भएकै हुँदैन। कति बेला हुन्छ भने नि, जब एउटा मान्छे सर्छ उद्धारको ठाउँदेखि, अड्किँदैन त्यतिमै। किन आज तपाईँ फ्रस्ट्रेटेड छ? किन प्रभुलाई विश्वास गर्ने मान्छेहरू फ्रस्ट्रेटेड छ, डिप्रेस छ, पैसाको लागि पैसा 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 भइरहेको छ, हृदयभित्र डर, भोलिको फिक्री के हुन्छ होला है, एउटा इन्सुरेन्सको बादमा अर्को इन्सुरेन्स किनेको किनेको छ, वाइ भन्दा किनभने एक किसिमको डर छ नि, एक किसिमको भरे प्रभुले गरेन भने अरे सबै कुरा टलेर जान्छ भन्दैछ। नटल्ने चाहिँ परमेश्वरको वचन मात्रै अरे। मर्कुस 13:31 लेखेको छ यो वचन। स्वर्ग र पृथ्वी पनि टलेर जान्छ, तर परमेश्वरको वचन चाहिँ सदाभरि रहिरहन्छ। अनि वचनले भन्दैछ मत्ती 4:4 मान्छे रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। सो अघि जुन चाहिँ आज्ञालाई मान्दैछु नि मैले, अब मैले रिस नगर्ने आज्ञालाई मान्दैछु। किन मान्दैछु भन्दाखेरि चाहिँ किनभने पवित्र स्थानभित्र पस्दै गर्दाखेरि चाहिँ नि I have to give this, अब यसलाई छोडिदिनुपर्छ मैले। तर बाहिरी चोकमा अन्त है सन्डे सुनेको मेसेजले बुधबारसम्म वेडनेसडेसम्म थाम्छ है, थर्सडे र फ्राइडे स्याटरडे भक्कु फाइटिङ खेलेर फेरि सन्डे चर्चमा है बाजेको दिन झन् बेसी मिलेको एक्टिङ गरेर आउँछ है। किनभने बाजेको छुइनँ भनेर प्रुभ गरिरहनु पर्ने हुन्छ नि, हामी बाजेको छैनौँ, हामी मिलेको छौँ भनेर है। के त्यही एउटै चक्र देख्दा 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 आफूलाई पनि वाक्कै लाग्छ, हो के हो, हो के। चर्च हेर्नुहोस् है, हामी चाहिँ यो लेभल आजको वचन तपाईँको लागि इन्ट्रेस्टिङ छैन होला, यो ट्रिटमेन्ट हो, औषधि हो। औषधि मात्रै होइन, आरोग्यता हो। हामीलाई चाहिँ चङ्गाइ मात्रै चाहिएको होइन, हामी चाहिँ आरोग्य पनि हुनु जरुरी छ। चङ्गाइ भनेको चाहिँ बिमारी थियो सन्चो हुनु मात्रै, तर बिमार कहिले नहुने ठाउँमा आउनु, तपाईँको इम्युनिटी चाहिँ फुल अप्टिमम ठाउँमा आउनुलाई चाहिँ आरोग्यता भन्छ। हामी चाहिँ चङ्गाइ मात्रै होइन, आरोग्य जीवन जिउनुपर्छ। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट हुन्छ। भाइहरू बाउहरू, आज तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ नि, केसको लागि सङ्घर्ष भन्दाखेरि चाहिँ ओ मैले जीवन धान्नुपर्छ, ओ मेरो परिवारलाई चलाउनुपर्छ, सङ्घर्ष के केसको छ। तर त्यो सङ्घर्षको बिचमा नि तपाईँको घरको वेदी लथालिङ्गै छ, प्रार्थनै छैन, प्रार्थनाको जीवन नै छैन। अब खास आउनुपर्ने उपस्थितिको रोटी त त्यहाँ थियो नि त, त्यो रोटी त कहिले पनि टुट्दैन। आमेन। सुन्नुहोस् है, त्यो रोटी कहिले टुट्दैन, चर्च कहिले पनि टुट्दैन। यो कुरा चाहिँ हामीले सिक्नुपर्ने कुरा हो। यदि आज यो कोठाभित्र भएको यति मान्छेले बुझ्यो भने चाहिँ नि तपाईँ शक्तिशाली जीवन जिउँछ, त्यही नै गवाई हुन्छ तपाईँको छिमेकीको लागि चाहिँ। कसरी तिम्रो रोटी चाहिँ नटुटेको, कसरी नटुटेको? हामीलाई अल्छे बनाउँदैन, यसले झन् जाँगरिलो बनाउँछ, झन् बलियो बनाउँछ। तर के फरक हुन्छ याद छ? तपाईँले हातमा गरेको सानो काममा पनि ठुलो आशिष आउँछ। बाइबलले भन्छ तिमीहरूले ल्याउनु त ल्यायो नि, तर चुइने खल्तीमा हाल्यो, थोत्रो झोलाहरूमा हाल्यो, अनि भक्कु लिएर आयो, यति मात्रै कटनी गर्यो। सो प्रभुले सानो बगाललाई के भन्नुभएको छ भने लुका किताब 12 अध्यायको 32, 33, 34 तिमीहरूले आफ्नो निम्ति कहिले पनि थोत्रो नहुने झोलाहरू तयारी बनाऊ, किन त्यो झोला चुइँदै चुइँदैन, चुइँदै चुइँदैन, सकिँदै सकिँदैन। त्यो कस्तो हो भन्दाखेरि चाहिँ नि त्यो विधुवीको हातमा भएको त्यो तेलको भाँडा जस्तै, त्यो तेलको भाँडा थियो एउटा। एलियाले के भन्यो, खनौ, यति तेल मात्रै छ हाम्रोमा है। त्यो अनोइन्टिङको भ्याल्यु बुझेकै थिएन उसको लोग्नेले नि, जुन चाहिँ अनोइन्टिङको ल्याएको थियो नि फ्यामिली अल्टरमा, बुझेको थिएन। यो लास्ट घटना भन्छु तपाईँलाई, यो बुझाउँदै गर्दाखेरि दोस्रो राजा 4 अध्यायमा एकैछिन हामी जाउँ ल, म लामो भन्दिनँ एकैछिन। तर यहाँ हामी के देख्छौँ भने नि दोस्रो राजा 4 अध्यायमा विधवाको तेल भनेर भनेको छ, तर खासमा यो हेडिङ रङ लेखेको छ बाइबलमा। विधवाको तेल थिएन, यो अभिषेकको तेल थियो। आमेन। सो के भएको छ भने नि यसो भनेर लेखेको छ, अगमवक्ता मध्ये एकजनाको पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँको दास मेरो पति मर्नुभयो, तपाईँलाई थाहै छ उसले परमेश्वरलाई अति आदर गर्नुहुन्थ्यो। यहाँ यो सेन्टेन्सबाट एउटा कुरालाई बुझ्छौँ हामी, त्यो घरमा चाहिँ बाउले मात्रै आदर गर्दैछ। उसले भन्दैछ त्यो आदर गरेको चाहिँ सबैलाई थाहा थिएछ चर्चमा, त्यो अगमवक्ताले मात्रै गर्थेछ। तपाईँलाई थाहै छ मैले नगरेँ भने पनि उसले गर्थ्यो है, उसले एकदमै आदर गर्थ्यो। त्यो त मैले नगरेँ भने पनि त लेखेको छैन, तर उसको चाहिँ प्रोमिनेन्ट थियो, उसको देखिने किसिमको थियो है। प्रभुलाई आदर गरेको मनपर्छ। मलाकीको किताब 1 अध्यायको 6 पद भनेको छ, म बाउ हो भने खै मेरो इज्जत, मालिक हो भने खै मेरो आदर, म बाउ हो भने खै आदर, मालिक हो भने खै मेरो डर भनेको छ नि है। प्रभुलाई मनपर्छ। सो यो प्रफेट, मर्ने प्रफेटको, एक्स प्रफेटको कथा भन्दैछ। परमप्रभुलाई तिनले अति आदर गर्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारो तुल्याउन उहाँको साहुकारहरू आइरहेको छ। अब दुईजना छोरा पनि थिएछ, तिनीहरू चाहिँ आदर गर्दैन थिएछ। त्यसले गर्दा नि हाम्रो छोराछोरीले परमेश्वरलाई आदर गर्न सिक्नुपर्छ। सुनै नानीहरू, यहाँ बसिरहेको छ नानीहरू, सुन ध्यान दिएर। तिमीले प्रभुलाई आदर गर्न आफै सिक्नुपर्छ, किनभने संसारको बाउ एक दिन मर्नु सक्छ, उसको आदरले थाम्दैन तिमीलाई। जुन दिन त्यो बाउ मर्छ नि, साहुकारहरू आउँछ है, मेरो छोरा मेरो छोरी भन्न चाहन्छु, साहुकार आउँछ। साहुकार चाहिँ संसार हो, आउँछ। तर बाउ जिउँदै हुँदाखेरि आदर गर्न सिकेको भए चाहिँ राम्रो कुरा थियो। बाउहरू आदर गर्न सिकाउँ हाम्रो नानीहरूलाई, आदरको भ्याल्युलाई सिकाउँ, अल्टरको भ्याल्युलाई सिकाउँ। किनभने तपाईँ बाउ हो भने चाहिँ नि छोराले चाहिँ तपाईँकै जुत्ता लगाउँछ, आमा हो भने चाहिँ छोरीले तपाईँकै स्यान्डल लगाउँछ। उसले देख्नु सक्ने फर्स्ट इक्जाम्पल नै त्यो हो। I don't know यो प्रफेटले यो एरियामा किन काम गरेन, तर गर्नुपर्ने थियो। उसले के गर्यो? ऊ मर्यो। उसले भन्दैछ, एलिसा, उसले भन्दैछ, परमप्रभुले अति आदर गर्नुहुन्थ्यो, तर अब मेरो दुई भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन उहाँको साहुकारहरू आइरहेको छ। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ?
उसले भन्दैछ, how can I help you? कसरी चाहिँ सहायता गरौँ? यो त पहिला तिमीले बुझ्नुपर्ने कुरा थियो, जिउँदो हुँदामा बुझ्नुपर्ने कुरा थियो। हेर्नुहोस् है, कोही कोही बेला नि घटना घटिसकेर हामी खोज्छौँ। तपाईँको घरमा नि प्रार्थना गर्ने मान्छे मऱ्यो भने, तपाईँको घरमा नि त्यो वेदीलाई निर्माण गर्ने मान्छे मऱ्यो भने, एकैछिन ए हाइपोथेसिस तपाईँलाई दिएको है, हाइपोथेसिस भनेको चाहिँ एउटा कल्पना, त्यस्तो नहोस्, तर त्यो घरमा प्रार्थना गर्ने आमा छ, बाउ छ, त्यो मान्छे मऱ्यो भने चाहिँ भोलिको दिन घरको अवस्था के हुन्छ? के त्यो वेदीमा आगो जलिरहन्छ कि बाङबुङ हुन्छ? यो प्रफेटको घरमा चाहिँ डिजास्टर आयो। प्रफेट मात्रै थियो भइ मान्ने चाहिँ, छोराहरू पनि थिएन, पत्नी पनि थिएन। उसले भन्दैछ, what can I do? जगहरू हल्लेको छ भने धर्मात्माले के गर्नु सक्छ सायद भन्यो होला एलिसाले। तरै भए पनि उसले अझै एउटा प्रश्न सोध्यो है, म तिमीलाई कसरी सहायता गरौँ, तिम्रो घरमा के छ मलाई भन। है, हाम्रो जीवनमा चाहिँ के छ त्यसकै आधारमा नि परमेश्वरको कामलाई हामी देख्छौँ। तपाईँको घरमा उपस्थितिको रोटी छ भने नि पाल्छ तपाईँलाई। अल्छे हुनु हुँदैन, त्यसले गर्दाखेरि अल्छे हुनु हुँदैन, हौडे हुनु हुँदैन। हामी तपाईँहरू कतिजना यङ हस्बेन्ड्सहरू छ, हौडे नहुनुहोस्, अल्छे नहुनुहोस्, धतुरे नहुनुहोस्, केही नभएको घर नहुनुहोस्। तपाईँको जीवन घर हो। आज नि बहुमूल्य धनहरू दिँदैछ, पक्रिनुहोस्, यसलाई चाहिँ मेरो बनाउँछु भन्नुहोस्। यो धन हो तपाईँको लागि। त्यही त हो त सङ्गतिको फाइदा चाहिँ, त्यही हो भ्याल्यु। तर तपाईँ सुन्यो भोलिको दिन धतुरे भएर घुमिरह्यो भने नि साह्रो पर्छ। सो यहाँ के भन्दैछ, के गरौँ भन्दाखेरि चाहिँ के छ मलाई भन भन्दाखेरि चाहिँ उसले सम्झ्यो पुरा के छ, तर उसले भन्यो, उसले भन्दैछ कि तिनले भन्यो, हजुरको दासीसँग एउटा भडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। यो मान्छेले चाहिँ नि जिन्दगीभरि अनोइन्टिङलाई कमाएको थिएछ। अब प्रफेट थियो नि त, ऊ फुल टाइम मिनिस्टर थियो। फुल टाइम मिनिस्टरले के कमाउनु सक्छ? उसले त पैसा कमाउनु सक्दैन, ऊ त फुल टाइम मिनिस्ट्री हो। तर नि यो मान्छेले चाहिँ नि एउटा भडुल्कोमा तेल छोडिदिइरहेको थिएछ, तेल। अन्त त बाइबलले भनेको छ हितोपदेश 6 अध्यायको 23 पदले, शिक्षा चाहिँ व्यवस्था चाहिँ बत्ती हो, शिक्षा चाहिँ तेल हो, प्रकाश हो। त्यो तेल थिएछ। उसले भन्दैछ, त्यसो भए एलिसाले भने, औ ओके, केही त रहेछ, समथिङ केही त रहेछ नि त त्यो घरमा। उसले भन्दैछ, एलिसाले भने, गएर आफ्नो सबै छिमेकीहरूबाट रित्तो भडुल्काहरू मागेर ल्याऊ, थोरै नमाग। त्यसपछि घरमा गएर तिम्रो छोरालाई पनि भित्र राखेर ढोका थुन। सो बाइबलमा भित्र राखेर ढोका थुन्नु चाहिँ मत्तीको किताब 6 अध्यायमा चाहिँ प्रार्थना गर्दाखेरि भनेको छ। जब तिमी प्रार्थना गर्न जान्छौ भित्री कोठामा जाऊ अनि ढोकालाई थुन भनेको छ है। त्यो घरको अल्टरलाई बताउँदैछ, भित्र स्थानमा जानु, भित्र होली प्लेसमा जानु, किनभने भित्र स्थानमा चाहिँ जहिले पनि उपस्थितिको रोटी हुन्छ। आमेन। थुन। अनि ऊ गयो र उसले भडुल्काहरू ल्यायो र उसले त्यो भर्दै गयो है। त्यो अभिषेक अघि जुन चाहिँ त्यो मर्ने प्रफेटले थुपारेर राखेको थियो नि, त्यो त यति साह्रो शक्तिशाली रहेछ, त्यसले जति भाँडा पनि भर्नु सक्दो रहेछ। एनी एमाउन्ट अफ भेसललाई भर्नु सक्ने रहेछ। उसले भर्यो। एलिसाले अलरेडी भनेको थियो, एउटा मात्रै नमाग है, थुप्रो माग, जति पनि भर्नु सक्छ, जति पनि भर्नु सक्छ। मजाको कुरा। अनि जब त्यहाँ भएको सबै भाँडा भरियो नि, त्यहाँदेखि चाहिँ तेल आउनु बन्द भयो, तेल आउनु बन्द भयो। अर्काको अभिषेकले तपाईँलाई स्वतन्त्र गराउन सक्छ, तर त्यो पोइन्टदेखि चाहिँ तपाईँ you have to grow in your own anointing. Amen. So यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ नि, त्यो अभिषेकले गर्दाखेरि चाहिँ उनीहरू ऋणदेखि मुक्त भयो, ऋणदेखि मुक्त भयो। यस्तो ऋण थियो है, छोरालाई लाने खालको ऋण भनेपछि कस्तो चाहिँ होला, मान्छे नै बेच्नुपर्ने ऋण भनेपछि कस्तो चाहिँ होला।
तर त्यो अभिषेकको शक्ति चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो अभिषेकको शक्तिले चाहिँ ऋणदेखि स्वतन्त्र गर्यो। चर्च, यस्तो शक्तिशाली साँचाहरू हामीसँग छ। तर यो सबै कुरा चाहिँ नि बाहिरी चोकमा हामी बुझ्दैनौँ। तर यो कुरा बुझ्नको लागि चाहिँ नि we have to move, सर्नुपर्छ। के यो वचन आज हाम्रो लागि हुन सक्छ? सक्छ? कतिजनाले विश्वास गर्नु सक्छ भन्नेकन? हजुर, सक्छ, पक्का सक्छ। तर कहिले जिउने प्रश्न चाहिँ यो हो फेरि। कहिले चाहिँ हुने बनाउने, कहिले चाहिँ हुने बनाउने? बाइबलले भन्दैछ एकछिनको सुताई, एकछिनको आरामको निम्ति छातीमा हात रखाइले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डाकु, गरिबीपन चाहिँ डाकु जस्तै आउँछ, चाहना चाहिँ नि हतियार भिरेको मान्छे जस्तै आउँछ। भरे गर्छु सुने कि, तर यहाँ त अलिकति अलिकति गाह्रो रहेछ, अलिक राम्रो निन्द्रा पुऱ्याएर गर्छु है। तपाईँ जति सुत्नुहोस् न झन् सुत्ने आँत बढ्छ तपाईँको। जति सुत्ने कुरालाई घटाउनुहोस् त तपाईँको जागा रहने आँत बढ्छ। कुन चाहिँ आँतलाई बढाउने तपाईँ? सुत्ने आँतलाई बढाउने कि जागा रहने आँतलाई बढाउने? चुनावको कुरा हो यो। तर त्यहाँ छ एउटा काम। एउटा काम चाहिँ के छ भने नि हामी अगाडि बढ्नुपर्ने। बाइबलले भन्दैछ पहिलो पत्रुस 2:4 अघि हेऱ्यो नि, हामी परमेश्वर कहाँ जाउँ? Let us go towards God. त्यहाँ नि तपाईँ त्यहाँ पुग्नु भने नि यस्तो अलौकिक प्रावधानलाई देख्नुहुन्छ, जुन चाहिँ प्रावधान चाहिँ टुट्दैन, टुट्दैन कहिले पनि। लकडाउन भयो नि 2020मा, हामी घरमा थुप्रो मान्छे थियौँ त्यति बेला पनि, एटलिस्ट 30 जना जस्तो थियौँ, 30 जना जस्तो थियौँ। हाम्रो प्रावधान घटेन, हाम्रो घटेन। तर त्यति बेलाको लकडाउनको समयमा बरुभन्दा हामीले अरूहरूलाई अझै पठाइदियौँ, हाम्रोमा सरप्लस भएको पठाउन सक्यौँ। किन भन्नुहोस् त, त्यो गुप्त स्थानमा चाहिँ नि टुट्दैन, टुट्दैन। त्यो गुप्त स्थान चाहिँ त्यो डाँडा हो जुन चाहिँ डाँडामा चाहिँ सधैँ नै जुटाइन्छ। त्यहाँ चाहिँ यहोवा यिरेको प्रकाशलाई हामी पाउँछौँ, यहोवा यिरेको प्रकाशलाई। थुप्रोपल्ट नि हामी यहोवा निसीको प्रकाश पाइसकेका हुन्छौँ, तर यहोवा यिरेको प्रकाशलाई हामीले जिउन सकेको हुँदैनौँ। त आज म तपाईँहरूलाई भन्न चाहन्छु चर्च, हामी उद्धारको ठाउँमा मात्रै अड्केर बस्यौँ भने चाहिँ हामीले देख्दैनौँ यो सबै कुराहरूलाई। तर जुन दिन तपाईँ मुभ गर्न थाल्नुहुन्छ नि, तपाईँ शक्तिशाली बनिनुहुन्छ, you become powerful. यो साँच्चीकै ठाउँ हो, यो मैले तपाईँलाई बनाएर भनेको होइन, साँच्चीकै यो ठाउँ छ। जब जुन दिन तपाईँ त्यहाँ पुग्नुहुन्छ नि, त्यो दिन तपाईँले यो कुरालाई बुझ्नुहुन्छ, त्यो दिन तपाईँले यो कुरालाई जिउन सक्नुहुन्छ। सो चर्च, आज म तपाईँहरूलाई एन्करेज गर्छु, हामी उद्धारको ठाउँमा मात्रै अड्केर नबसौँ। हो, तपाईँ कतिजना भर्खर नयाँ हुनुहुन्छ, तपाईँले थुप्रो कुराहरू बुझ्नुपर्ने हुन्छ, सुरुवातीको शिक्षाहरू। तर जतिजना हामी हुर्किएको छौँ नि, बढ्न थालौँ, बढ्न थालौँ। बढेन भने चाहिँ त्यहाँदेखि हाम्रो त्यहीँभित्र झगडा हुन्छ, त्यहीँभित्र हामी टेबल थाप्न थाल्छौँ, तीभित्र हामी हाम्रो परेवा बेच्न चाहन्छौँ है, म मेरो गोरुलाई बेच्न चाहन्छु, मेरो ढुक्कुरलाई बेच्न चाहन्छु, अनि म बार हाल्न थाल्छु, पुरा बार यस्तो डरलाग्दो पर्खाल हालिदिन्छु वरिपरि, कोही पनि नआउनु सक्ने। तर हामीले बुझ्दै गयो भने चाहिँ नि हामी बढ्दै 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 प्रभुमा बढ्दै जान्छौँ, प्रभुको कदमा बढ्छौँ, यता साइड मोटिँदैनौँ। बढ्नु त बढ्यो तर साइड मात्रै बढ्यो भने प्रब्लम हुन्छ। तर जब कदमा बढ्नु थाल्छौँ नि, त्यहाँदेखि चाहिँ हामीले अझै उचाइका कुराहरूलाई देख्छौँ। सो आज हामीले यहाँसम्म सिकेका छौँ। यो वचनलाई फेरि हामी कन्टिन्यू गर्छौँ है। हामी केही दिनसम्म जबसम्म यो कुरालाई हामी सबैजनाले बुझ्दैनौँ, हामी यो अध्ययनमा छौँ। सो अलरेडी हामी यसलाई एउटा बुकलेट फर्ममा निकाल्नु है, यसको मेसेजेसहरूलाई हामीले प्लेलिस्टमा पनि हालिरहेको छौँ। तपाईँहरू जतिजनाले जोडिनु भएको छ, तपाईँ 5 फोल्डको प्लेलिस्टमा जानुभयो भने रिडेम्सन टु सेल्भेसन भनेर या के छ त्यसको टाइटल, तपाईँ त्यो टाइटलमा गएर हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। जतिजना नयाँ तपाईँले लिड गर्दै गरेको हुनुहुन्छ, तपाईँले त्यो भिडियो सेयर गर्नुहोस्, सो that उनीहरूले पहिला नै ओरिजिनल कुरा पाओस्। बिचमा पुगेर कहाँ पुगेर त्यो ठाउँमा होइन, तर पहिल्यै उनीहरूले ओरिजिनल पायो भने चाहिँ उनीहरूले सिक्न सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडिया टिम, ग्राफिक टिम सानो छ, तर भए पनि काम गरिरहेको छ। अनि म विश्वास गर्छु यो कुराले ख्रीष्टको देहमा उन्नति ल्याउँछ भनिकन। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई सहायता गर्नुभएको होस्। आमेन।